नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला नेपालमा बालेन सरकारको रफ्तार निकै बढिरहेको छ। यति बेला बालेन सरकारको सक्रियतालाई लिएर गैर आवासीय नेपालीहरूले कसरी हेरेका छन् भन्ने सवालमा हामी गैर आवासीय नेपाली संघ एनआरएनएका पूर्व केन्द्रीय अध्यक्ष कुल आचार्यसँग आज हामी साक्षात्कार गर्नेछौँ। उहाँ बेलायतमा रहेर विभिन्न व्यवसायमा सक्रिय हुनुहुन्छ। युरोपदेखि नेपालसम्म उहाँका विभिन्न क्षेत्रमा लगानी रहेको छ। यो सरकारसँग, खास गरी बालेन नेतृत्वको सरकारसँग यति बेला गैर आवासीय नेपालीहरूले चाहिँ के चाहिरहेका छन्, कसरी सहकार्य गर्ने सोच बनाइरहेका छन् र अहिलेको कानुनले प्रवासमा रहेका नेपालीहरूलाई नेपालको समृद्धिमा केही सहयोग गरौँ र केही लगानी गरौँ भन्यो भने त्यो वातावरण छ या छैन, अब सुधार चाहिँ कहाँ गर्न जरुरी छ त? के साँच्चीकै बालेन सरकारले यसभन्दा अगाडिका सरकारहरूको पालामा देखिएको र त्यति बेला झस्केका जस्तो देखेका प्रवासीहरू जो लगानी गर्न सामर्थ्य छन् उनीहरूको लागि यो सरकारले त्यो सहज वातावरण बनाइदिन सक्ला त? हामी कुल आचार्यको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ र सामाजिक सुरक्षा कोषलाई कसरी उच्चतम उपयोग गर्ने भन्ने सवालमा पनि हामी उहाँको अनुभवलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अहिले चर्चा बालेन सरकारको रफ्तारको छ, जता हेऱ्यो डोजरै चलिरहेको देखिन्छ है। उहाँ काठमाडौँ महानगरको मेयर हुँदा नि डोजरै चलेको थियो, अहिले प्रधानमन्त्री हुनुहुन्छ कार्यकारी प्रमुखमा, फेरि डोजर चल्न थाल्यो। यहाँले यसलाई कसरी बुझ्नुहुन्छ?
अब यो डोजर चल्नेको पछाडिका कुराहरू सबै अलि बाहिर बसेको हुनाले मलाई थाहा नहुन सक्छ, तर जहाँसम्म यसको दुरुपयोग भएको छ, जो कि सत्य र सही के भन्छ सुकुम्बासी भन्दा पनि अरू दुरुपयोग भएको हो भन्ने कुरा धेरै देखिएको छ। र अहिले जब यो डोजर चलिसकेपछि पनि जुन किसिमले अलि बढी स्मूथ गइरहेछ, सुकुम्बासीहरू धेरै बाहिर ननिस्केको अवस्था देखिँदाखेरि यसलाई खाली गरेर काठमाडौँलाई शान्त र राम्रो सुन्दर सहर बनाउने र सुकुम्बासीलाई पनि यथोचित राम्रो ठाउँमा व्यवस्था गर्ने व्यवस्था गर्यो बालेन सरकार। तपाईँ बालेन सरकार भन्नुभयो, म अहिले सरकार भन्न चाहन्छु, बालेन सरकार नै भन्नु पर्यो। त्यसले गर्न सक्यो भने यो राम्रो कार्य हो भन्ने मलाई लाग्छ। जहाँ कि हामी थेम्स रिभरमा हिँड्ने गर्छौँ कहिलेकाहीँ र लक्किली यहाँ हाम्रो बागमती रिभरमा पनि हिँड्ने अवसर पाउँछौँ र म घरबाट बिहान निस्केर सानेपाबाट चाहिँ बल्खुनेर गएर सिधै शङ्कमूल पार्कसम्म पुग्ने गर्छु। शङ्कमूल पार्क मैले आफैले नेतृत्व गरेर बनाएका थियौँ। त्यसले गर्दाखेरि त्यो बिचमा सबै देख्दाखेरि अत्यन्त दुर्गन्ध आउने, गनाउने आदि इत्यादि भयो हुनाले त्यसलाई व्यवस्थित गरेर अलि नगनाउने राम्रो सफा बनायो भने बिहान जकिङ गर्नेहरूलाई र यो काठमाडौँलाई अलि सुन्दर शान्त बनाएर एउटा सिटीलाई अलि स्वच्छ बनाउन सक्ने वातावरण बन्न सकोस् र सेम टाइममा जो सच्चा सुकुम्बासी हुन्छन् उसको सही व्यवस्थापन होस् र त्यो हुनेछ भन्ने पनि हामीले आशा र सरकारले पक्कै पनि प्लान गरेको छ भन्ने हाम्रो विश्वास छ।
यो राम्रोकै लागि भइरहेछ जस्तो लाग्छ कि अलिकति प्रतिशोध साधेर पहिला कङ्ग्रेस, एमाले र माओवादीकाले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई व्यवस्थापन गर्न र राजधानी कब्जा गर्न भोटको माध्यमबाट निर्वाचनलाई त्यो गर्न भोट ब्याङ्कको रूपमा दुरुपयोग गरिरहेको थिए, त्यसकारण त्यो प्रतिशोध साधे भन्ने लाग्छ कि राम्रै? जस्तो तपाईँ युरोपका धेरै सहरहरू हेर्नु भएको छ, अहिले बेलायत लन्डनै बस्नुहुन्छ होइन, त्यस्तै अलिकति सुन्दर हेर्न लायक, अलिकति मर्निङ या इभिनिङ वाक गर्न लायक सहर बनाउनु खोजे जस्तो लाग्छ कि प्रतिशोधै जस्तो देखिन्छ?
हामी गैर आवासीय नेपालीहरूले जो सरकार आए पनि मिलेर काम गर्छौँ। त्यसले गर्दा यो प्रतिशोध हो अथवा यो पहिलाकाले गरेको, पहिलाको राजनीतिक पार्टीहरूले गरेको प्रतिशोध लिन खोजेको भन्ने कुरातिर जानुभन्दा पनि म पनि एउटा हिस्सेदार भइसकेको हैसियतले मैले पनि त्यो शङ्कमूल पार्कको कोअर्डिनेसन गरेर मैले बनाएर जुन एउटा यो के अरे ललितपुर नगरपालिकालाई र वडा नम्बर 7लाई रेखदेख गर्ने गरी ह्यान्डओभर गरेको त्यति बेला बागमती सरसफाइ अभियान समितिसँग हामीले लियौँ र हामीले बनाइसकेपछि तपाईँले देख्नुभयो भने संसारको सबभन्दा ठुलो शङ्ख देख्नुहुन्छ त्यहाँ।
ए
त्यो बाटो हुँदै गर्दाखेरि मलाई लाग्छ यो प्रतिशोधभन्दा पनि जुन सरकारले गरे पनि गर्नुपर्ने थियो र स्वच्छ बनाउनु पर्ने थियो। यद्यपि नेपालमा सबभन्दा ठुलो इन्डस्ट्री, नेपालमा सबभन्दा ठुलो अहिलेसम्मको म भन्ने गर्छु यो सबभन्दा ठुलो जब पोलिटिकल इन्डस्ट्रीले चलाइरहेको अवस्था छ, यो कम हुनैपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यसलाई प्रतिशोध भन्दा पनि स्वच्छ काठमाडौँ सहर बनाउनको लागि जुन अहिलेको सरकारले चालेको कदम सकारात्मक छ, त्यसैमा पनि त्यसलाई प्रतिशोधको रूपमा नहेरिकन अलिकति त्यहाँको समस्याहरू कसरी समाधान गर्न सकिन्छ, त्यसलाई कसरी यथोचित रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने बाटोहरूमा राम्रोसँग छलफल गरेर अगाडि बढ्दा अझ राम्रो हुनसक्छ। तर यो भइसकेका कार्यलाई हामीले हेर्दाखेरि के लाग्छ भने यो सकारात्मक काम हो जसले गर्दाखेरि सुकुम्बासीले पनि सही ठाउँ पाउन् र बस्न पाउन्, खान पाउन् र उनीहरूको पनि सुरक्षा होस् र काठमाडौँ सहर पनि राम्रो होस् र राम्रो बनाउने लाइनमा अहिलेको सरकार गएको छ। त्यसमा हामी अलरेडी नेपाल सरकारको धेरै वर्ष अगाडि, झन्डै 15 वर्ष के अरे 10 वर्ष अगाडिदेखि यो सहकार्य गरेका छौँ र मैले बाटोमा हिँड्दै गर्दा भनेको थिएँ, शङ्खमूल जस्तो अर्कै नेतृत्व गरेर अलि अलि यतातिर पार्क बनाउनु दियो भने पनि हामी बनाउन तयार छौँ भनेर म साथीहरूसँग गफ गर्दै भनेको थिएँ।
ए,
त्यसले गर्दाखेरि यो कुरालाई हामीले सकारात्मक रूपमा लिएका छौँ र यो पोजिटिभ नै छ भन्ने मलाई लाग्छ।
यसलाई पोजिटिभली लियौँ होइन, प्रतिशोधको रूपमा हेर्नु भएन यसलाई।
भएन,
जस्तो यहाँले चाहिँ यो गर्नै पर्ने थियो तर यो सरकारले गर्यो राम्रो गर्नुभयो भन्नुभयो होइन, यो पहिलेकै सरकारले नै गरेको भए त अझ राम्रो हुने रहेछ होइन, पहिले नै बनिसक्थ्यो नि होइन।
डेफिनेटली हो नि। अब एउटा सहरलाई शान्त सुन्दर बनाउनको लागि र स्वच्छ सफा बनाउनको लागि त जुन सरकारले यद्यपि नभएको होइन, हामीलाई पनि के अरे नेपाल सरकारले जोडेर नै त्यो शङ्खमूल पार्क बनाउने जिम्मा दिनुभयो होइन।
ललितपुरपट्टि चाहिँ बन्यो, काठमाडौँपट्टि चाहिँ बनेन केही?
त्यो ललितपुरपट्टिको भाग हो। र त्यति बेला मैले अलिकति थप्नुपर्ने कुरा के छ भने यो संरक्षण तपाईँको आफ्नो घरको संरक्षण आफूलाई माया हुन्छ, आफैले गर्नुपर्छ। बागमती सफाइ अभियान समितिसँग हामीले त्यो लिएका थियौँ र तर यसको संरक्षण गर्नलाई सबभन्दा उपयुक्त ललितपुर नगरपालिका, जसले राम्रो पनि गरेको हामीले देखेको, म ललितपुरवासी पनि भएको हुनाले र वडा अध्यक्षलाई समेत त्यहाँ इन्भल्भ गरेर ल है यसको संरक्षण हामीले बनाइदियौँ, तपाईँले संरक्षण गरिदिनुहोस् भन्दाखेरि केही समय मैले अलिकति शास्ति पनि भोग्नु पऱ्यो। अनि मन्त्रालयबाट केही चिठीहरू पनि आए गैर आवासीय नेपालीहरूको नाममा, गैर आवासीय नेपाली संस्थाकै नाममा।
ए
तर पनि के भने लङ टर्ममा त त्यसको म्यानेज गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई फेरि व्यवस्थित गर्ने काम त लोकल सरकारले नै गर्ने हो भनेर हामीले चाहिँ ललितपुर नगरपालिका र इभन वडालाई समेत इन्भल्भ गरेर दिएका थियौँ। त्यसले गर्दाखेरि त्यसको केही सुरक्षित भएको पनि मैले महसुस गरेको छु र म कहिलेकाहीँ जाँदाखेरि यति धेरै मान्छेहरूको आवाज जावाज देख्छु र अत्यन्त खुसी पनि लाग्छ।
हजुर, भनेपछि त्यति बेला चाहिँ तपाईँ के हो एनआरएनएको अध्यक्ष हुनुहुन्थ्यो?
एनआरएनको केन्द्रीय उपाध्यक्ष थिएँ त्यति बेला।
ए, उपाध्यक्ष हुँदाखेरि चाहिँ यता सहकार्य गर्नुभयो होइन।
हजुर
जस्तो तपाईँले अहिले थेम्स नदीको उदाहरण दिँदै हुनुहुन्थ्यो नि, त्यो चाहिँ बेलायतको होइन, त्यो थेम्स नदीको चाहिँ योभन्दा अगाडि पनि एकजना वातावरणविद जो नदी संरक्षणविद हुनुहुन्थ्यो उहाँले पनि त्यो उदाहरण दिनुभएको थियो।
हजुर हो।
नेपालको बागमती नदी र त्यो थेम्स नदीलाई मैले त मितेर नै लगाएको छु भन्नुहुन्थ्यो होइन। त्यो थेम्स नदीको किनारको जुन अवस्था छ र अहिले हाम्रो बागमती नदीको जुन अवस्थाको देखिन्छ नि, तुलना गर्दा के देखिन्छ?
होइन, बागमती र थेम्सको तुलना त अब यसलाई भोलि व्यवस्थापन गरेपछि बल्ल तुलना गरौँला, अहिले तुलना गर्न लायक छैन। अघि नै मैले भने जस्तो बाटोमा हिँड्नु भने गनाउँछ, फोहोर लगेर त्यहाँ फालिएको छ। सबभन्दा पहिला त्यो ढलको व्यवस्था, त्यो ढल नदीमा मिसाउनु भन्दा पनि त्यसलाई ढललाई छुट्टै साइडबाट लिएर जाने व्यवस्था भयो भने त्यसले चाहिँ दुर्गन्ध कम हुन्छ भन्ने मलाई लाग्छ। मैले इभन यो कुरा चाहिँ नगरपालिका र इभन सरकारमा पर्यटन के अरे यो के भन्छ अरे सहरी विकास मन्त्रालयमा यसलाई केही व्यवस्था गर्न सकिँदैन, यसको लागि बरु हामीले पनि के गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ भने हामी पनि सहकार्य गरौँ भनेर पनि कुरा पनि गरेको थिएँ। जस्तै अब हामी थेम्स रिभरको छेउछाउमा ड्राइभ गर्छौँ, इभन मेरो थेम्स रिभरको छेउछाउमै रेस्टुरेन्टहरू छन् र त्यहाँ जाँदै गर्दाखेरि चाहिँ के अरे एउटा टक्क बुद्धको मूर्ति देख्न पाउँछु म बेटरसी पार्कमा, जुन बुद्धको मूर्ति चाहिँ थाईहरूले बुद्धिस्ट मान्ने भयो हुनाले त्यहाँ मेला पनि गर्नुहुन्छ, उहाँहरूले राखेको, तर पनि हामीलाई त खुसी लाग्छ नि त। अनि ठक्क दुई साइडबाट चाहिँ हामी ड्राइभ गर्दै जाँदाखेरि चाहिँ स्वच्छ देखिन्छ, हराभरा रुखहरू होइन। अब त्यसको चाहिँ अब 200 वर्ष पहिलादेखिको त्यो प्लानिङ अति उत्तम प्लानिङ छ भने यहाँ पनि केही सुरुवात भएको छ। त्यो बाटोमा जान सक्यो भने र त्यो मेन कुरा मैले भेटेको र मैले देखेको त्यो जुन ढलको व्यवस्था चाहिँ गर्न सक्यो र त्यो फोहोरलाई बागमतीमा नफालिकन छुट्टै तरिकाले फाल्न सक्ने व्यवस्था गर्न सकियो, त्यो ढलको व्यवस्था गर्न सकियो भने त्यो छेउछाउमा हिँड्दाखेरि नगनाउने र अलिकति सफा हुने र अझ बिहान मर्निङ वाक गर्ने, जगिङ गर्नेहरूलाई अझ उपयुक्त वातावरणमा हिँड्न पाउने अवस्था हुनसक्छ भन्ने लाग्छ।
हजुर, निश्चय नै अहिले अब 36 वर्षका युवा, त्यसमा पनि इन्जिनियरै होइन, प्रधानमन्त्री हुँदाखेरि जेनजी विद्रोहपछिको यो शक्ति नयाँ शक्तिले पाएको र बालेनले नै पाउँदाखेरि हामी थेम्स नदीको किनार जस्तै बागमती नदीको किनार होइन त्यो अपेक्षा गरौँ हामी निश्चय नै।
देख्न पाऊँ एकदमै। त्यसको लागि सहकार्य गर्नको लागि हामी सुरुवात गरेका छौँ र यदि सरकारले ल है गैर आवासीय नेपालीहरू साथीहरूले यो गर्नु पर्यो भन्यो भने हामी सहकार्य गर्न र हामीले जानेको तपाईँले हेर्नुभयो भने अलि राम्रो डिजाइनमा त्यो भर्खरै बन्दाखेरि त त्यहाँ दुबो छ, त्यहाँ बस्ने ठाउँहरू छ, त्यहाँ तपाईँको के अरे गुलाबको फुल रोप्ने ठाउँहरू छ, टक्क ठुलो शङ्ख छ, फोटो खिचेर चाहिँ त्यहाँ राख्ने। र इभन त्यति मात्रै होइन, त्यो शङ्खमूल पार्क बनिसकेपछि त्यति तत्कालीन मुख्य सचिव लीलामणि पौडेलजीले उहाँ राजदूत हुनुहुन्थ्यो त्यो मैले बनाइसकेपछि उहाँले कुलजी तपाईँले कति राम्रोसँग यो काम गर्नुभयो, म त तपाईँलाई त्यही ठाउँमा गएर एकचोटि हक गर्न मन छ भनेर बिहानै हामी मर्निङ वाक त्यहाँ गएका पनि थियौँ क्या।
ए
त्यसले गर्दाखेरि फेरि पनि हामी बाहिर बस्ने नेपालीहरू नेपालको विकास र हामीले गर्ने भनेको यस्तै कुरामा साझेदार गर्ने हो र त्यहाँ हामीले देशै विकास गर्छौँ भन्दा नि केही कुराहरू लिएर आउने हो, सिकेका कुराहरू। तपाईँले भन्नुभयो थेम्सका छेउछाउमा के के कस्तो वातावरण छ त्यसलाई हामीले अलिकति भयो भने सिकेको कुराहरू लिएर आउने हो नि, त्यो सुरुवात गरिरहेका छौँ। र अब यो बागमतीको साइडमा कुनै पार्कहरू अथवा केही गर्नु पऱ्यो भने पनि गैर आवासीय नेपाली संघ र गैर आवासीय नेपालीहरू तत्पर छन् भन्ने मलाई लाग्छ।
हजुर, यो चाहिँ मैले त्यसकारण पनि यो भत्काइरहेको ठाउँमा के बन्नुपर्छ भनेर तपाईँको विदेशको सिकाइलाई पनि यहाँ बालेन सरकारले यो भत्काइसकेपछि त्यो बनोस् भन्ने आशयले पनि यो जोड्या हो। जस्तो हामीले सामाजिक सञ्जालहरूमा देख्छौँ नि, युरोपका विभिन्न बस्तीहरूमा सहरहरू बिचमा नदी हुन्छ, निलो पानी, हरियो किनारा, रुखहरू देखिन्छ।
एक्ज्याक्टली,
तर हाम्रो चाहिँ छेउछाउका बस्तीहरू टहरै टहरा अनि दुर्गन्धी ठाउँ छ। अब यो कहिले सुध्रिएला भन्ने थियो, अब चाहिँ सुध्रिन्छ कि भनेर तपाईँको युरोपको अनुभवलाई मैले साझा गरेँ।
एक्ज्याक्टली। होइन, अभियसली पनि तपाईँको चाहिँ समुद्र हुन्छ, नदीहरू हुन्छ, त्यसमा ठुलो होटलहरू हुन्छ।
हो,
मलाई सी भ्यू अथवा रिभर भ्यूको रुम they भनेर खोसाखोस हुन्छ क्या। जस्तै सब महँगो ठाउँ त्यही हुन्छ।
महँगो ठाउँ त्यही हुन्छ होइन?
भर्खरै म भियाना, अस्ट्रियाको भियानामा गएको थिएँ मेरो बच्चाको होलिडेको लागि। हामी त्यहाँ एउटा हिल्टनमा बसेका थियौँ। ठ्याक्क हामीलाई चाहिँ त्यो पछाडिपट्टि रिभर छ, त्यो रिभरको छेउमा है पछाडि रिभर साइड भनेर पहिल्यै बुक गरियो। भनेपछि हाम्रो पनि त्यो दिन आओस्, बागमतीलाई हेरेर भोलि गएर होटल बनोस्, त्यो होटलको छेउबाट चाहिँ बागमती हेरेर आनन्द लिन सक्ने, त्यसको बाल्कनी होस्, त्यो बाल्कनीबाट हेर्न सक्ने वातावरण बन्न सकोस्, त्यो अपेक्षा गरौँ। र आशा तपाईँले अघि भने जस्तो एकदम यङ इन्जिनियर र संसारका नेपालीले र नेपालीहरूले पनि अत्याधिक रुचाएको प्रधानमन्त्री आउनु भएको छ, उहाँले चाहिँ यो कार्य सफल गर्न सक्नुहुनेछ भन्ने आशा पनि छौँ र शुभकामना पनि दिन चाहन्छु।
हजुर, अब अनि यो सरकारले अब राम्रो काम गर्नेको लागि भनेर 100 दिनमा 100वटा काम भनेर त घोषणा गरेको छ। प्रधानमन्त्री बालेनले चाहिँ पदभाली ग्रहण गरिसकेपछि होइन, त्यसपछि फेरि साझा प्रतिबद्धता भनेर 18 बुँदाको पनि ल्याएकै छ। त्यहाँ समृद्धिको सपना नै देखाएको छ। जनताले प्रत्यक्ष अनुभूत हुने गरी देशभित्र र बाहिर रहेका नेपालीहरूले अनुभूत हुने गरी हामी 100 दिनमा धेरै काम गर्छौँ भनेर चाहिँ घोषणा गरेर अलिकति बाधा अड्चन हुन्छ कि विद्यमान कानुनले भनेर अहिले जुन अध्यादेश ल्याएकोमा पनि निकै चर्चा छ नि। अध्यादेश ल्याएर यो सरकार किन चल्न लाग्यो भनेर तपाईँहरूलाई कुनै चासो छ?
होइन, वास्तवमा अब यो सरकारले तदारुकताका साथ काम गर्नको लागि अध्यादेश ल्याउनु पर्ने अवस्था बनेको होला भन्ने मलाई लाग्छ। तर पनि कुनै कुराहरू जस्तै हाम्रो प्र्याक्टिस मात्रै भनौँ न, अब यो यसलाई पोजिटिभ नेगेटिभ भन्दा पनि जस्तै कुनै कुराहरूलाई बेलायतमा त संविधानै छैन, पब्लिक डिबेट सुरु हुन्छ होइन, पब्लिकहरूको धारणा के हुन्छ भन्ने कुराहरू लिइन्छ, त्यसपछि चाहिँ अब अभियसली पनि पार्लियामेन्टमा त्यसको चाहिँ घनीभूत छलफल हुन्छ, अनि त्यसपछि बिल पासहरू गर्ने चलन हामीले देखिरहेका छौँ। त्यसो गर्दाखेरि सबैको अपनत्व भयो क्या, र सबैले रेस्पोन्सिबल, ओ ओके यसमा त मैले पनि छलफल गरेको थिएँ, यो त हाम्रो पनि एजेन्डा हो, अथवा यो यसरी हामीले चाहिँ यसलाई चाहिँ छलफल गरेर लिएर आएको भनेर चाहिँ पब्लिक डिबेट गर्ने र पार्लियामेन्टमा पनि डिबेट गर्ने र बिल पास गर्ने हामीले त्यो प्र्याक्टिस बेलायतमा होइन वेस्टमिनिस्टर सिस्टममा अलिकति देखाएका छौँ। हामी प्रत्यक्ष पनि कहिलेकाहीँ गएर त्यो डिबेटहरू हेर्ने गर्छौँ। त्यो तरिकाले जान सक्यो भने अझ सबैको सहभागिता र सबैको सहयोग अझ बढी हुन्छ कि भन्ने एउटा मात्रै कुरा हो। नत्र भने अब सरकार अगाडि बढ्नको लागि र अहिले जुन जोस जाँगर र अरू समय बर्बाद नगरिकन यो देशको डेभलपको लागि जुन तरिकाले अगाडि बढ्ने प्रयास गरिरहेको छ त्यो सकारात्मक पक्ष छ। त्यसैमा पनि सबैको इन्भल्भमेन्ट होस् र सबैलाई इन्भल्भ गरियोस् र त्यो अलिकति पब्लिकलाई पनि र सबैको एउटा छलफलमा ल्याएर पक्ष प्रतिपक्ष, अब हाम्रो त पोलिटिकल अघि नै मैले भने अलिक ठुलो पोलिटिकलै इन्डस्ट्री चल्छ नेपालमा, त्यसले गर्दा त्यसलाई पनि अलिकति छलफलमा ल्याएर अगाडि बढ्ने प्रयास गऱ्यो भने अझ उत्तम हुने हो कि भन्ने मलाई लागेको विचार मात्रै राख्नु खोजेँ।
यो एक महिना जुन अहिले क्रस मात्रै भएको छ नि, जेनजी विद्रोह र त्यसपछि बनेको अन्तरिम सरकारले निर्वाचनपछि बनेको बालेन नेतृत्वको सरकार, समग्रतामा रासोपाको सरकार भनौँ होइन, यो एक महिनाको अवधिलाई हेर्दाखेरि चाहिँ विगतको सरकारको तुलनामा चाहिँ यो सरकारले केही नयाँपन र केही अलिकति छिटो रिजल्ट दिने हुटहुटी देखाएको पाउनुहुन्छ कि विगतको जस्तै जस्तै नै देखिन्छ?
हजुर, होइन, त्यो त नयाँ अवश्य पनि देखिएको छ। जस्तै हामी नै कतिचोटि बालुवाटारमा गएर कुरेर बस्थ्यौँ, प्रधानमन्त्रीले आफ्नो अफिसमा गएर एउटा सिस्टमेटिक काम गर्ने जुन सिस्टम बसाल्नु भएको छ त्यो हामी छलफल पनि गर्छौँ, कुरा पनि गर्छौँ। यद्यपि बेलायतमा मेरो घरमा अलिक बौद्धिक प्रतिष्ठित व्यक्तित्वहरू बसेर हामी नेपाललाई के सहयोग गर्न सक्छौँ, नयाँ अहिले यस्तो यङ ऊर्जावान जुन पार्टी र नयाँ सरकार बनेको छ, हामी के सहयोग गर्न सक्छौँ भनेर प्रोफेसर सूर्य सुवेदी लगायत हाम्रो त्यहाँका प्रबुद्ध वर्गहरूलाई मैले आफैले डिनर घरमा बोलाएर छलफल गर्दा पनि सुरुवात राम्रो छ भन्ने हाम्रो निर्कुल छ। र हामी पनि यो देशको विकासको लागि, हामी जन्मेको ठाउँ हो, हाम्रो जन्मभूमि हो, यो जन्मभूमिको गुण तिर्न केही न केही गर्नुपर्छ। त्यसको लागि हामी के गर्न सक्छौँ त, हामी कसरी साझेदारी गर्न सक्छौँ भनेर हामी छलफल पनि गरेका थियौँ। र जुन किसिमको 100 दिन के अरे 100 दिनको घोषणा आयो, अनि त्यसपछि गएर 18 बुँदे आयो, 18 बुँदेमा अलिकति गैर आवासीय नेपालीको पनि समेटियो।
एक महिना
100वटा जुन बुँदामा हाम्रो छुटेको हुनाले हामीले अलिकति ओहो झन् सबभन्दा पहिला गैर आवासीयको नेपालीको आउँछ भन्ने हाम्रो आशा थियो, यो त छुट्यो नि भनेर अलिअलि फेसबुकमा पनि लेखियो हामीले। र हाम्रो सबै साथीहरू के छ भने नेपाललाई समृद्ध बनाउनको लागि अब हाम्रो देशलाई दुईवटा ठुलो इकोनोमिक बुमिङ इकोनोमिकको बिचमा हामी गरिब भएर बस्ने छुट छैन। र जुन किसिमको नयाँ सरकार छ, यङ सरकार छ, फ्रेस ब्रेन छ, त्यो ब्रेनले अझै पनि मैले अघि नै भने जस्तो छलफल गरेर अलिकति भएको एक्सपर्टिजहरू, आफ्ना डायस्पोरामा रहेका एक्सपर्टिजहरूलाई पनि ल्याएर छलफल गराएर अगाडि बढ्न सक्यो भने हामी त पूर्ण रूपमा आशावादी छौँ र यो देशको विकास गर्नलाई त्यति ठुलो समस्या हुँदैन र यो देशको विकास गर्नको लागि सच्चा साझेदारी गैर आवासीय नेपालीहरू अब बन्न सक्छन् भन्ने हाम्रो निर्कुल छ।
भनेपछि यो फ्रेस यङहरूको ब्रेनले बालेन नेतृत्वको सरकारले केही परिवर्तन गर्छ भन्नेमा पूर्ण आशावादी छौँ भन्नुभयो होइन?
एकदमै
बालेन सरकारले ल्याएको अहिलेको यो 100 बुँदे शासकीय सुधारलाई भनौँ या सरकारको नीतिलाई हामी अप्टिमिस्टिक भएर हेर्दाखेरि चाहिँ त्यो नीति चाहिँ कस्तो लाग्यो त अब?
होइन, कतिपय कुराहरू अब यो कामको ढिलाइ भइरहेको अवश्य पनि हो। कतिपय कुराहरू पुरानो सरकारको पालामा भएका कुराहरूले अप्ठ्यारो स्थिति बनेको पनि हो र त्यो सिस्टमेटिक रूपमा चाहिँ जान नसकेको अवस्था पनि हो। र त्यति बेलाको जुन अवस्था थियो त्यो अवस्था चाहिँ त्यही अवस्था थियो र चाहे त्यो ठेकदार होस् चाहे अरू व्यापारी होस्, उनीहरूले बाध्य भएर क्या, बाध्यतावश कतै घुस दिनुपर्ने, अब खुलेरै भनौँ न, कतै अप्ठ्यारोमा चाहिँ सेटिङ गर्नुपर्ने अप्ठ्यारो पनि थियो।
हो।
त्यसलाई इजिट पोइन्ट दिनुपर्छ सरकारले। इजिट पोइन्ट दियो भने हतोत्साहित भएन नि त, व्यापारीहरूलाई हतोत्साहित बनाइयो होइन, अनि त्यसपछि गएर तपाईँको चाहिँ अरू ठेकदारहरू अथवा कसैलाई हतोत्साहित बनाइयो भने त इकोनोमिक मुभमेन्टमा फेरि कम आउँछ कि, कतै फाइनेन्सियल एनालाइसिस पनि गर्नु पऱ्यो नि। हामीले यो देशको विकास गर्दै गर्दाखेरि व्यापारीहरूले राम्रोसँग उद्योग धन्दा कल कारखानाहरू खोल्दैनन् होइन, उनीहरूले रोजगारीको सिर्जना गर्दैनन् भने त हामी मुभमेन्टमा असर पर्न सक्छ। त्यसले गर्दाखेरि उनीहरूलाई हिजो भएका कुनै समस्याहरू छन् र त्यसको पोइन्ट आउट भइसक्यो, त्यसलाई फाइन्ड आउट गरिसक्यो भने इजिट पोइन्ट दिनु पऱ्यो कि ल this is your fault, यो तिमीले गरेको काम ठिक छैन, यो काम ठिक गर, एक हप्तामा ठिक गर, 10 दिनमा ठिक गर भनेर उनीहरूलाई चाहिँ वार्निङ गरेर अगाडि बढ्यो भने इकोनोमिकमा चाहिँ अलिकति असर नपर्ला। सिधै लगेर थुनिदियो भने त उनीहरूले चाहिँ भएको पैसा नि लुकाइ छिपाइ गरेर अन्ततिर लैदियो भने त इकोनोमिक घाटा पऱ्यो नि त। त्यसले गर्दाखेरि हामीलाई लागेको है, यो मलाई लागेको अथवा यो मेरो व्यक्तिगत विचार पनि हुनसक्छ र हुन त सरकारको पोलिसी डिफ्रेन्ट पनि हुनसक्छ।
ए
इजिट पोइन्ट दिनुपर्छ। जस्तै मैले बेलायतमा कुनै गल्ती गरेँ भने मलाई चिठी लेख्छ, बोलाउँछ, कुरा गर्छ, त्यसपछि मैले चाहिँ यति तिर्नुपर्ने भयो भनेर फाइन्ड आउट गर्छ, 2 महिना लाग्ला, 4 महिना लाग्ला, 6 महिना लाग्ला, अनि त्यसपछि अब तैँले तिर भनेर भन्छ, त्यसपछि मैले तिर्न सकिनँ भने 1 पाउन्डको दरले हो कि $10 हो कि $100 हो कि तिराउँछ, अनि त्यो त सिस्टमेटिक भयो नि। अनि भएन भने अनि त्यसपछि मैले केही गरिनँ भने उसले घर जग्गा जे जे छ आफ्नो नाउँमा कम्पनी सबै जफत गर्छ। त्यसले गर्दा त्यो इजिट पोइन्ट दिएर बिस्तारै स्लो मोसनमा लिएर आयो भने यता काम पनि भयो, इकोनोमिकमा असर पनि परेन, इकोनोमिक चलायमान पनि भइरह्यो। अहिले कतै हामीलाई लागेको कतै इकोनोमिकमा फेरि अलि डिस्टर्ब हुन्छ कि भन्ने महसुस गरिरहेका छौँ।
भन्ने त्यो त्रास बढेको हो, त्यो त्रास चाहिँ बढेको हो।
अलिकति व्यापारीहरू पनि ए कुलजी तपाईँहरूको कुरा सुनिन्छ, अलिकति यो तरिकाले जाँदाखेरि अझ उपयुक्त हुन्छ भन्ने तरिकाले पनि हामीलाई भनिराख्नु भएको हुन्छ। हो, यहाँनिर गल्ती भएका कुरालाई चाहिँ पनिस गर्नुपर्छ, फेरि त्यसको लागि पनिस गर्नु हुँदैन, सबैले गल्ती गर्न पाउनुपर्छ। हिजोकै जस्तो सिस्टमबाट, सेटिङबाट, घुसबाट चल्नुपर्छ भन्ने बिल्कुलै होइन। तर हिजोको सिस्टमै त्यस्तै भएर आइसकेको हुनाले त्यसलाई इजिट पोइन्ट दिनु सक्यो भने पऱ्यो भने र
भनेपछि साँच्ची नै अवसर दिनु पऱ्यो होइन? भनेपछि तपाईँले यो इङ्गित गर्न खोजे हो, जस्तो अहिले चाहिँ यो अदृश्य लगानीकर्ता र नेताहरूलाई चाहिँ एकदमै कब्जामा र सत्ताको फेरबदलमा पनि ठुलो हात रहेको भनेर दीपक भट्टको जसको नाम लिन्थ्यो बिचौलिया भनेर, उनलाई पक्राउ र केही व्यवसायीलाई पक्राउ पछिको यो त्रास हो तपाईँले इङ्गित गर्न खोजेको चाहिँ, एकैचोटि पक्राउ भन्दा पनि उनीहरूलाई सच्चिने अवसर दिएन भनेर।
म व्यक्तिगत रूपमा फेरि कसलाई पक्रेको ठिक कसलाई पक्रेको बेठिक भनेर त्यो पोइन्ट आउट नगरौँ, म त्यो पोजिसनमा छैन, त्यतातिर म जान चाहन्न। तर होलिस्टिक सरकारको पोलिसी यस्तो हुनु पर्यो कि देशको इकोनोमिकलाई पनि चलायमान राख्न सक्नु पर्यो। व्यापारीहरूबाट हिजो गल्ती भएकै कारणले आज झन्डै दुई तिहाईको सरकार र बालेन सरकारलाई विश्वास गरे हो नि त। हामीलाई विश्वास गर्यो तर यसलाई सुधार्दै लिएर जाने कसरी हो त भन्ने सोध्नु पर्यो। त्यसको मतलब मैले भन्न खोजेको, मलाई लागेको कुरा फेरि पनि र हाम्रो प्र्याक्टिस पनि के हो भने स्लो बिस्तारै गरेर उनीहरूलाई इजिट पोइन्ट दियो भने उनीहरूले चाहिँ आफ्नो इज्जतले पनि, जस्तै तैँले दीपक भट्टकै कुरा गर्नुभयो, उहाँहरूको इज्जतको कुराले पनि उहाँहरूले के गर्नुहुन्छ भने कति तिर्नुपर्छ त्यो तिर्नुपर्छ, तिर्नुहुन्छ र यो पुँजीलाई चलायमानबाट तर्सित हुनबाट रोकिन्छ कि भन्ने मलाई लागेको कुरा हो। यद्यपि नेपाल सरकारले गरेको कुरा बेठिक हो, यो ठिक होइन भनेर भन्न खोजे मैले पटक्कै होइन, तर पनि कुरा कहाँनिर हो भने हामीले कुनै काम गर्दाखेरि त्यसको दीर्घकालीन असर के हुन्छ, पुँजी त चलायमान गराउनु पर्यो नि।
भन्ने
आज संसारले पुँजी चलायमान गरेर देशको विकास गरिरहेछन्, अहिले पनि विकसित देशहरूले पनि अझ गरिब देशका पैसाहरू लगेर अझ पुँजी चलायमान गरिरहेछन्। हामीलाई त एकदम धेरै ठुलो पुँजीको खाँचो छ नि त। त्यो पुँजी पलायन हुनुभन्दा हाम्रो त्यो पुँजीलाई यहीँ रोकेर त्यो पुँजीलाई चाहिँ चलायमान गर्न दिएर गल्तीलाई कहाँनिर छ उसलाई इजिट पोइन्ट भनेको तिमीले यति तिर्नु पर्यो अथवा तिमीले यति यो बदमासी गराएर रहेछौ, यसलाई चाहिँ सच्याउनु पर्यो, अब आइन्दा गर्नु भएन र तिम्रो चाहिँ यो जरिमाना यो हो। अथवा जस्तै सिधै उसलाई टर्चर गर्नुभन्दा अझ उसले चाहिँ तिर्नुपर्ने कति हो, 10 लाख हो ल फर इक्जाम्पल एकछिनको लागि, ल यो बिगोसहित 12 लाख तिर सरकारलाई तिर भनेर त्यो भेटिएको ठाउँहरूमा जहाँ जहाँ छ त्यो लुपलहरू धेरै छ नेपालमा, मलाई थाहा छ, तर त्यसलाई रोक्न सक्यो भने उपयुक्त हुन्छ भन्ने लाग्छ।
ए भनेपछि अहिले सरकारले चाहिँ जे गरिरहेछ नि, पहिला थुन्ने अनि सुन्ने गरिरहेछ नि, तपाईँ भन्दै हुनुहुन्छ पहिला सुनो उनीहरूका गल्तीहरू, त्यसलाई अनि सुध्रिने मौका दियो, यदि सुध्रिने मौका दिँदा पनि सुध्रिएन भने मात्रै उसलाई थुनेर कारवाही गर, त्यही होइन निष्कर्ष चाहिँ त्यही
अब्सोल्युटली होइन, एकदम एकदम तपाईँले भन्न खोजेको कुरा मलाई लागेको है, फेरि यो विचार एकदमै सही हो।
निश्चय नै। हजुर, तपाईँलाई के अहिलेका यो उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल लगायत अथवा सिएनआईका अध्यक्षहरू या अन्य व्यवसायीहरूले पनि तपाईँहरूप्रति चाहिँ यस्तो त्रास देखाइरहेछन्, बालेन सरकार अलिक कठोर भएर लाग्ला, हाम्रो पनि अब व्यवसायको हिसाबमा कतै न कतै केही होला, त्यो गल्तीलाई लिएर हामीलाई थुन्छ कि भन्ने डर छ भनेर तपाईँहरूसँग हारगुहार गर्न थाले क्या हो?
होइन, त्यस्तो कसैले त्यसरी मलाई आएर हार गुहार गरेको छैन, त्यो चाहिँ म
किनभने यो सरकारलाई चाहिँ एनआरएनएहरूको सरकार पनि भन्दो रहेछन् के।
त्यो त डेफिनेटली पनि होइन, त्यस्तो हार गुहार कसैले गर्नुभएको पनि छैन। जनरल साथीहरूसँग अवश्य कुरा हुन्छ। इभन तपाईँले नाम लिनुभएको उद्योग वाणिज्य सङ्घको अध्यक्ष चन्द्र ढकालजी हाम्रो गैर आवासीय नेपालीहरूको पहिलो लगानीको मुख्य पार्टनरै उहाँ हो। हामीले चाहिँ NRN infrastructure and development company, जुन कम्पनी जनवरी 28 2012मा बेलायतमा पहिलो अध्यक्षता गर्ने अवसर मैले पाएको थिएँ, त्यहाँबाट हामीले सुरु गऱ्यौँ। यद्यपि केन्द्रीय अध्यक्ष जीवा लामिछानेजी हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा हामीले कम्पनी सुरु गऱ्यौँ, जुन कम्पनी राम्रै मुभमेन्ट भएको छ र त्यो पहिलो कम्पनी हामीलाई नेपालमा सच्चा राम्रो साझेदारी चाहिन्छ। चन्द्र ढकालजी हाम्रो सच्चा साझेदारी र उहाँले बाहिरको कोअर्डिनेसन पनि राम्रो गरे हुनाले हामीले उहाँसँग उद्योग वाणिज्य सङ्घसँग सुरुदेखि नै हाम्रो कोलाबोरेसन र कामहरू भइरहेछौँ। त्यसले गर्दाखेरि उहाँहरू जस्तो के अरे उद्योगीहरू, जो उद्योगीहरू हुनुहुन्छ उहाँहरूलाई हामी सहकार्य गरिरहेछौँ र उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हो। कसैले मलाई आएर होइन, हामीलाई आएर होइन भनेर त्यस्तो हार गुहार गरेको अवस्था भन्दा पनि कुरा के हो भने समग्र देशको डेभलपको लागि हेर्नुहोस्, धनी हुनु कुनै अपराध होइन, धनी हुनु राजनीतिकमा आउनु, प्रधानमन्त्रीमा आउनु कुनै अपराध होइन। म बस्ने बेलायतमा ऋषि सुनाक भनेको कति बिलियनर होइन र मिलियन पनि होइन, बिलियनर धनी मान्छे प्रधानमन्त्री हुनुभयो। धन भएको मान्छेले नै गर्नुपर्छ, धनी नै मान्छे अझ पोलिटिक्समा आउनुपर्छ र उसले नियम बनाउनुपर्छ भन्ने म ठान्छु। किनभने उसलाई लोभ हुँदैन नि, धन आफूसँग प्रशस्त छ भने त उसले घुस खानु परेन, अरू केही गर्नु परेन। त्यसले गर्दाखेरि धनी मान्छे नै आउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। फेरि पोलिटिक्स यसमा कुनै no offence with the politician है, फेरि मैले चाहिँ कसै पोलिटिसियनमा यो घात नपुगोस्।
निश्चय नै।
तर पनि कुरा के हो भने हामीले अब यो नेपाल जस्तो देशलाई अझ अलिकति फड्को मार्नको लागि अलिकति दक्षिण उत्तर हेरौँ न, कसरी welcome गरे आफ्ना डायस्पोरालाई, कसरी इन्करेजिङ गरे बिजनेस हाउसहरूलाई र आज संसारको टप बन्न लागिसके भन्ने कुराको कपी गर्नु जरुरत छ होइन। जस्तै अब इन्डियातिर जानुभयो भने मोदी आइसकेपछि हेर्नुहोस् त, त्यो विकासको एउटा खाएपलटै भन्छु म त। म गएर हेरेको पनि छु धेरै ठाउँमा। कुनै कुनै त्यस्तो नयाँ इनोभेसन आयो, केही नयाँ कुराहरू गर्न चाहन्छु भनेर कसैले भन्यो भने वान टु वान तपाईँहरू म जसरी बसेर पोलिसी पनि बनाइदिन्छ इन्डियामा। मोदी आफैको सचिवालयले गरेको हामीले कति देखेका सुनेका छौँ क्या।
ए
त्यसले गर्दाखेरि चाहिँ त्यो लाइनमा जानु पर्यो, यो डेभलपिङको लाइनमा जानु पर्यो। कतै कतै तर्सित हुँदाखेरि फेरि पनि समग्र म यति मात्रै भन्छु, तर्सित हुँदाखेरि व्यापारीहरू डराएर तर्सेर त्यो इकोनोमिकलाई असर गर्छ कि लङ टर्मलाई असर गर्न सक्छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई पनि मध्यनजर गरेर जुन अगाडि बढ्न खोजिएको छ त्यो राम्रो छ, तर त्यसलाई पनि मध्यनजर गर्दा अझ उपयुक्त हुन्छ भन्ने मेरो भनाइ हो।
तर सरकारले त यो 18 बुँदे सार्वजनिक प्रतिबद्धता सार्वजनिक गर्दा उसले त 100 अर्ब डलर बराबरको नजिकको चाहिँ ग्रास्त उत्पादन बढाउने भनेर आर्थिक क्षेत्रलाई बढावा गर्ने र लगानीकर्तालाई चाहिँ प्रोत्साहन गर्ने ढङ्गकै प्रतिबद्धता जाहेर गरेर देखिन्छ नि। तर व्यवसायीहरू, लगानीकर्ताहरू या तपाईँहरू जस्तो विदेशमा रहेर नेपालमा लगानी गर्न चाहने एनआरएनएहरू किन सशङ्कित भएको?
हामी सशङ्कित छैनौँ, हामी सशङ्कित छैनौँ।
अहिले विचारले त्यही देखिन्छ नि।
अप्ठ्यारो अवस्था नै हामीले काम गरिरहेछौँ। आज नेपालमा अलि राम्रो हस्पिटल, अलि राम्रो होटल, अलि धेरै हाइड्रो, अरू सेक्टरहरू हेर्नुभयो भने गैर आवासीय नेपालीहरूले लगानी गरेका छौँ। अप्ठ्यारो स्थितिमा पनि लगानी गरेका छौँ। जस्तै 2 वर्ष अगाडि हामीले एकदम अप्ठ्यारो एउटा प्रोपर्टी, त्यो टाइगर प्यालेस रिसोर्ट भन्ने एकदम डिफिकल्ट सिचुएसनमा हामीलाई थुन्ने आदेश हुँदाहुँदै, नेपाल सरकारकै थुन्ने आदेश हुँदाहुँदै पनि हामीले लिएर त्यसलाई त्यो एफडिआईलाई, नेपालमा आएको एउटा एफडिआईलाई ब्याङ्क खराब गर्ने र त्यो नेपाललाई एफडिआईमा ब्ल्याकलिस्ट गर्ने काम हुँदै थियो, त्यो हामीले रोक्यौँ, हामी गरिरहेछौँ। त्यसरी हामी आत्तिएका छैनौँ र अब अहिले त झन् अप्टिमिस्टिक छौँ एकदम। अब यो बेला हो कि नेपालमा गर्ने र सबभन्दा नेपालमा अवसर छ भनेर भनेका पनि छौँ। अघि मैले कुरा गरेको जुन कम्पनी छ नि, NRN infrastructure and development company, त्यो कम्पनीले यो गएको वर्षमा 42% डिभिडेन्ड दिएको छ, जुन कि गैर आवासीय नेपालीहरूले सुरु गरेको र लगानी गरेको कम्पनीले। भनेपछि हामी अप्टिमिस्टिक छौँ, त्यसमा चाहिँ हाम्रो कुनै तर्सेको छैन। तर हामीलाई एउटा अप्ठ्यारो र बाध्यता छ। हामी विदेशी विभिन्न कारणले विदेशी नागरिकता लिनुपर्ने, विदेशी पासपोर्ट लिनुपर्ने भएको हुनाले नेपालमा दोहोरो नागरिकता अथवा जुन गैर आवासीय नेपाली नागरिकता, पहिलो नागरिकता मैले प्राप्त गरेँ, त्यो नागरिकताले अहिलेसम्म काम गर्न पाएको छैन। त्यो चाहिँ झन्डै झन्डै 2 वर्ष 7 महिना मैले लिएको भइसक्यो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि गैर आवासीय नेपालीहरूको हकमा के छ भने अलि ओपन नीति जरुरत छ र हामीले आफूले वंशजको आधारमा पाएको नागरिकता भनौँ अथवा अहिले संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गर्यो भने धेरै सम्पत्तिहरू बेचेर पुँजी पलायन पनि हुँदैन र अरू लगानीहरू पनि भित्राउन हामीले भित्राइरहेका पनि छौँ। तमाम उदाहरण दिन सक्छु म र अरू बढी आउँछ भन्ने मेरो पूर्ण विश्वास छ। र यसमा म फेरि पनि सरकारलाई के अनुरोध गर्न चाहन्छु भने धेरै लामो समयदेखि रोकिएको, हामीले 23 वर्षदेखि लबिङ गर्दै गरेको र धेरैचोटि छलफल गरेको दोहोरो नागरिकता, नागरिकताको निरन्तरता हुँदै हुँदै अहिले आएर संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता वितरण भएको छ, तर त्यो नागरिकताले काम गर्न पाइएको छैन। आज संसारका नेपालीहरूले पहिलो नागरिकता लिएको हैसियतले मलाई फोन गर्नुहुन्छ, ए कुलजी के भयो, किन यसो नगरेको भनेर मलाई भन्नुहुन्छ। म सुन्छु सुन्छु सुन्छु, मैले दिन जस्तै भनिदिनुहुन्छ कि कसैले। मैले अस्ति परराष्ट्र मन्त्रालयमा भनेको पनि थिएँ, मन्त्रीज्यूकै अगाडि भनेको थिएँ, म त यो पहिलो नागरिकता लिने त धेरै फोन रिसिभ गरेर बोल्दा बोल्दै रोगी पो हुने भयो त म त, झन् मलाई त गाह्रो पो हुने भयो। त्यसले गर्दाखेरि चाहिँ यसको अलिकति छिटो व्यवस्था गरिदिनु पऱ्यो भनेर हामीले अनुरोध पनि गरेका छौँ।
अहिलेको परराष्ट्र मन्त्रीलाई, शिशिर खनाललाई, प्रधानमन्त्रीलाई त भेट्न पाउनु भएको छैन।
हजुर हजुर हजुर, प्रधानमन्त्रीलाई भेट्ने अवसर पाइएको छैन, पाइयो भने यी समग्र कुराहरू लिएर भेट्ने इच्छा छ।
भनेपछि तपाईँ चाहिँ दोहोरो नागरिकता लिने पहिलो एनआरएनए होइन, 2.5 वर्ष जति भयो भइसक्यो होइन, यसको केही काम प्रयोगमा आएन, परिचय पत्रको रूपमा मात्रै झुन्ड्याउने काम भयो।
2.5 वर्ष भन्दा बढी भयो। यसको अहिले के भने फेरि यहाँ संसारका नेपालीहरूलाई कन्फ्युज हुनसक्छ। त्यसले 2 वर्षको छाप लाग्छ, पैसा तिर्नु पर्दैन इमिग्रेसनमा, 2 वर्षको लागि चाहिँ स्ट्याम्प लाउने गरिदिएको छ। र अर्को ब्याङ्कहरूले जस्तै ब्याङ्किङ कारोबारमा सेयर बजारहरूमा काम गर्नको लागि त्यसलाई चाहिँ मान्यता गरेको छ। त्यो फाइनेन्सियल सेक्टर र इमिग्रेसन सेक्टरले चाहिँ चिन्यो। त्योभन्दा बाहेक अरूमा नियमावली बन्ने कुरा भइरहेछ, अहिले त्यसमा छलफल भइरहेछ।
प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि चाहिँ तपाईँले सरकारी निवास बालुवाटारबाटै पहिलो यो एनआरएनएको चाहिँ दोहोरो नागरिकता लिनुभएको थियो होइन तपाईँले?
हजुर हो।
धेरैले त त्यो नागरिकता लिएपछि अब तपाईँले यहाँ सबै काम गर्न पाउने, के भन्छ नि, नेपालमा एकपटक जन्मेपछि सधैँको लागि नेपाली भनेर जसरी तपाईँहरूले नारा लगाइरहनु भएको थियो त्यही अनुसार नै दोहोरो नागरिकता पाएको हो कि भन्ने जस्तो थियो, तर त्यसले सबै अधिकार चाहिँ तपाईँहरूलाई दिएको छैन उसमै।
वास्तवमा के भयो भने हामीले मागेको त दोहोरै नागरिकता हो।
त्यसले केही असर पर्दैन र देशलाई कुनै घाटा हुँदैन। र हाम्रा साउथ एसियन कन्ट्रीहरूमा सबैमा ड्युल सिटिजन छ। इभन इन्डियामा सिटिजन नभए हुनाले त्यो ओसिआई कार्ड दिन्छ, त्यो लगभग लाइक अ ड्युल सिटिजन। अरू चाइना हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, सबैमा दोहोरो नागरिकता छ। यदि त्यो देशलाई घाटा हुन्थ्यो भने हाम्रो साउथ एसियन अरू कन्ट्रीहरूले गर्ने थिएनन् होला नि त। सबैले दोहोरो नागरिकता दिइरहेछन् भने हामीलाई त्यो रोक्नुपर्ने केही पनि छैन। तर फेरि पनि हामी संविधानभन्दा माथि छैनौँ। संविधानले व्यवस्था गरेको सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता भनेर संविधानले के अरे कल्पना गरेको छ र हामीले त्यो अन्तर्गतको पहिलो गैर आवासीय नेपाली नागरिकता मैले अक्टोबर 15 2023 मा पर्वतको कुस्मामा बनेको नागरिकता 17 अक्टोबरको बिहान 8 बजे मैले बालुवाटारबाट सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको हातबाट प्राप्त गरेको पहिलो नागरिकता। त्यति बेला हाम्रो अर्को अध्यक्ष हुनुहुन्थ्यो डाक्टर बद्री केसी र मैले पहिलो नागरिकता लिने अवसर प्राप्त गरेका थियौँ। तर त्यो भयो के भने त्यसपछि कानुन बनाउने कुरा भयो। गृह मन्त्रालयले त्यहाँबाट चाहिँ कानुन आयोगमा पठाइदियो। कानुन आयोगबाट फेरि होइन यो त चाहिँ एनआरएन एक्टबाट बनाउनुपर्छ भनेर भयो। हामी सधैँ छलफलमै छौँ, सधैँ भाग लिएका लिएकै छौँ, हाम्रो सुझाव दिएका दिएकै छौँ, तर चाहिँ त्यो टुङ्गिएको छैन। अनि त्यसपछि आएर फेरि यो त के अरे फाइनेन्स मिनिस्टरमा बुझ्न के अरे सुझाव लिनुपर्छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि बाहिर बस्ने नेपालीहरू यो सामान्य नागरिकता प्राप्त गरिसकेपछि त्यसको अधिकार प्राप्त गर्ने अथवा नेपाल सरकारले दिने त्यसको अधिकार पनि दिन नसक्दाखेरि एकदमै संसारभरिका नेपालीहरू हतोत्साहित भएको, आत्तिएको, नेपालमा केही गर्नलाई खोजिरहेको, रोकिएको, त्यति मात्रै होइन यहाँ मेरो सम्पत्ति सुरक्षित हुन्छ हुन्न भनेर छोराको नाममा भएको सम्पत्ति बाउको नाममा सारेका यस्ता धेरै तमाम उदाहरणहरू छन्। त्यो कुराले रोकिएको छ र आशा गरौँ यो सरकार तपाईँलाई अघि भन्नु खोजे जस्तो धेरै बाहिर बस्ने नेपालीहरूले सहयोग गरेर बा आमा आफ्ना इष्टमित्रलाई फोन गरेर ल बालेन सरकार, बालेन रासपालाई भोट हाल भनेर भनेको सरकार पनि भयो हुनाले त्यो मर्म बोलेको र सबै पार्टी, रासपा मात्रै होइन सबै पार्टीले यो हाम्रो यो गैर आवासीय नेपालीलाई कार्यान्वयन गर्ने मात्रै बोल्नु भएको छैन, एकचोटिको नेपाली सधैँको नेपाली भनेर लेख्नु भएको छ।
हो।
त्यसले गर्दाखेरि यसलाई व्यवस्था गर्नुहुनेछ भन्ने हुन्छ भन्ने मलाई आशा छ। तर भर्खरै मात्रै छलफल भएको एउटा ड्राफ्ट जुन थियो एनआरआई एक्टको ड्राफ्ट, त्यसमा चाहिँ नागरिकतालाई र परिचय पत्रलाई एकै ठाउँमा मिसाएर छलफल गराइयो। त्यसमा हामीले केही सुझाव राखेका छौँ। यो ठिक भएन, नागरिकतालाई नागरिकतै बनाउनु पर्छ र नागरिकता दिइसकेपछि त्यसलाई पासपोर्ट पनि दिने व्यवस्था गर्नुपर्छ भनेर म आफैले कुरा राखेको छु।
ए
त्यस्तै त्यो मात्रै होइन, अरू केही विषयहरू जस्तै सम्पत्तिका कुरा, पैतृक सम्पत्ति बेच्यो भने 50% ट्याक्स तिर्ने कुराहरू उहाँले लिएर आउनुभएको थियो, त्यो चाहिँ उपयुक्त छैन। अब रिजनेबल ट्याक्स तिर्ने, क्यापिटल गेन ट्याक्स तिर्ने कुरामा हामी ओपन हुनुपर्छ, त्यसमा नो डाउट। तर पैतृक सम्पत्ति नै बेचेर लिएर जा अनि ट्याक्स तिर भनेर त्यो ट्याक्सको पैसा लिने तरिकाले सरकारले पोलिसी नबनाओस्, त्यो सम्पत्ति नबेच्ने वातावरण बनाओस्, यहीँ बस्ने वातावरण बनाओस् कि बाहिर बसेका नेपाली नै जस्तै राजसभाले भने जस्तै फर्काएर लिएर आउँछु भने जस्तै त्यो सम्पत्तिको सदुपयोग गरोस्, अरू आफूले सिकेको ज्ञान सिप पुँजी सबै ल्याएर केही गरोस् भन्ने वातावरणको अहिले चाहिँ सुरुवात गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ निचोडमा म के भन्न चाहन्छु भने सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार तपाईँ नेपाली नागरिकता बोकेको र म गैर आवासीय नेपाली नागरिकता बोकेकोले बराबर प्रयोग गर्न पाउने व्यवस्था गर्नु पर्यो। यति हो, तपाईँ चुनाव लड्नुहोस्, मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, संविधान के अरे यो विभिन्न उसका कानुन बनाउने ठाउँहरूमा तपाईँहरूले पल दिनुहोस्, हामी लिन्नौँ।
कानुन बनाउने ठाउँमा।
हामी तर देशको विकास गर्छौँ। हामी देशको विकास केही काम गर्नको लागि, व्यापार गर्नको लागि र यो देशमा रोजगारी सिर्जना गर्नको लागि हामी आउँछौँ। हाम्रो त्यो अनुरोध छ। र फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने यो तपाईँको यो जेएनएन मिडिया मार्फत, दुवै टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने नेपाल सरकारले देशको विकास गर्न संसारभरि सिकेका ज्ञान, सिप र पुँजीलाई जोड्न र नेपालको विकास गर्न अब गैर आवासीय नेपालीहरू सक्षम भइसकेका छन्, तिनलाई जोड्ने वातावरण तयार गरोस्। यो म यही टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्।
हामी यो छोटो विश्रामपछि फेरि जानेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारको नेतृत्वमा रासोपाले अब कस्ता नीतिहरू परिवर्तनमा ध्यान दिनुपर्छ भन्ने सवालमा हामी गैर आवासीय नेपाली या प्रवासी नेपालीहरूको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ र आज हामीसँग गैर आवासीय नेपाली सङ्घका पूर्व केन्द्रीय अध्यक्ष कुल आचार्य हुनुहुन्छ। बेलायतमा पनि विभिन्न रेस्टुरेन्ट लगायत विभिन्न व्यवसाय सञ्चालन गरिरहनुभएका उहाँले नेपालमा पनि हाइड्रो लगायत होटल र रेस्टुरेन्ट लगायतका क्षेत्रहरूमा पनि लगानी गरिरहनु भएको छ।
अहिले यो सरकारलाई मुख्य चुनौती भनेकै लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्नु हो र नयाँ युवाहरूलाई रोजगारको क्षेत्र विस्तार गर्नु हो, जसले विदेश पलायन हुने युवाहरूलाई नेपालमै रोक्न सक्छ। त्यसमा एनआरएनए को भूमिका के हुन सक्छ र कुल आचार्य नै स्वयं अध्यक्ष हुँदाखेरि त्यसमा के पहल गर्नुभयो युवाहरूको लागि भन्ने सवालमा, र अब यो सरकारलाई उहाँहरूको सहयोग चाहिँ के हुन्छ, कसरी लगानी वृद्धि गर्ने र नेपालको समृद्धिमा एनआरएनले सहयोग गर्ने सपना देखिरहेको छ भन्ने विषयमा पनि थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you, धन्यवाद।
अघि म सिधै विषयमा गइहालेँ होइन, अलिकति कुल आचार्य को भन्ने सवालमा पनि एउटा यो चाहिँ संस्थागत रूपमा परिचय त भयो होइन। तपाईँको खास जन्म चाहिँ पर्वत भन्नुभयो होइन, पर्वतको कुन ठाउँ?
पर्वतको अहिले साबिकको जलजला धाइरिङ भन्छौँ हामी, धाइरिङ हो। र अहिले पनि मेरो घर चाहिँ त्यही नै हो भनेर भन्न रुचाउँछु संसारभरि जाँदाखेरि। जन्मेको ठाउँलाई जहाँ जन्म भयो त्यो नै मेरो घर हो भन्ने रूपमा लिन्छु म।
त्यसकारण पर्वतलाई चाहिँ बिर्सन सक्नुहुन्न होइन।
छैन,
तर तपाईँ त बस्न त अहिले त बेलायत हुनुहुन्छ र यहाँ चाहिँ ललितपुरमा बस्नुहुन्छ होइन, सानेपा बस्नुहुन्छ। तपाईँ पढाइको सिलसिलामा कि कामकै खोजीमा चाहिँ बेलायत जानुभएको थियो?
म नेपालमा टिचर थिएँ र म चाहिँ कामकै सिलसिलामा म विदेश गएँ भने युरोप गएँ भनौँ। त्यसपछि बेलायत बसेको 26-27 वर्ष लाग्यो, अहिले 27 वर्ष भयो बेलायत बसेको।
पहिला युरोप चाहिँ कहाँ जानुभयो?
म जर्मन बसेँ 2 वर्ष।
ए, त्यसपछि अहिले कति देशको?
अब भ्रमण त म गइरहेको छु नेपालीको सिलसिलामा, यति भन्ने यकिन छैन, गर्नै पर्छ, अलिक धेरै नै भ्रमण गरेँ म। झन्डै झन्डै 50 कन्ट्रीभन्दा बढी त त्यो 2019 म एनआरएनको अध्यक्ष चुनाव लड्दाखेरि 50 कन्ट्रीभन्दा बढी चाहिँ म भ्रमण गरेको छु। झन्डै झन्डै 21 मर्निङ त म एभ्री डे फ्लाइट लिएर विभिन्न देशहरूमा पुगेको छु। त्यो चुनावी माहौल र त्यति बेला भोट माग्ने सिलसिलामा धेरै देशहरूमा पुगेको छु।
भनेपछि देशको सङ्ख्या, भ्रमणको सङ्ख्या त गर्न सकेन होइन, तर तपाईँले काम गरेका देशहरू चाहिँ जहाँ नेतृत्वमा आउनुभन्दा अगाडि चाहिँ?
तर होइन, म त युकेमा म एनआरएन युकेको सबै पोस्टमा काम गरेँ। म एनआरएन युकेको सदस्य, उपाध्यक्ष, अध्यक्ष भएर काम गरेँ। त्यसपछि अन्तर्राष्ट्रिय कमिटीको सदस्य भएर काम गरेँ। त्यसपछि म युरोपको संयोजक, युरोपभरिको 27 देशको अध्यक्ष भनौँ अथवा त्यसलाई हामी संयोजक भन्ने गर्छौँ। त्यसपछि म केन्द्रीय उपाध्यक्षमा निर्वाचित भएँ। त्यसपछि एकचोटि केन्द्रीय अध्यक्षमा चुनाव लडेर म हारेँ। त्यसपछि सहमतिको रूपमा हामी चाहिँ 2021-23 को म एनआरएनको अध्यक्ष।
हजुर, तपाईँले कति देश घुमे भन्नेमा चाहिँ सङ्ख्या गर्न अलिकति सकेन भन्नुभएको छ होइन, त्यो धेरै भएपछि त्यो पनि हुन्छ, त्यो चाहिँ असङ्ख्य जस्तै भयो होइन। जस्तो मैले लगानी गरेको क्षेत्रमा चाहिँ कति युवाहरू इन्गेज छन् भन्ने चाहिँ त्यो सङ्ख्या छ?
अब हामी मेरो प्रत्यक्ष भनेको बेलायतमा मैले आफूले सिकेको, मैले पहिला गएर भाँडा माझेँ, त्यसपछि अलिअलि पकाउन सिकेँ। म सेफ हो प्रोफेसनली, नेपालको टिचर, विदेशमा गएर म सेफ बनेँ। त्यसपछि मैले आफैले रेस्टुरेन्ट खोलेँ। अहिले पनि मेरो 10वटा रेस्टुरेन्टहरू छन्। होलिकाउको नाममा 8वटा ब्रान्चहरू, 20 वर्ष भयो। अहिले 20 वर्षदेखि हामीले चाहिँ चलाइरहेका छौँ भने अर्को डोनर केप भनेर 2टा ब्रान्च चलाइरहेका छौँ। मेरो मेन सुरुवात बिजनेसको 20 वर्ष अगाडि त्यही हो। त्यसमा लक्किली भनौँ मोर हामी डेलिभरी गर्छौँ र लक्किली विभिन्न मिडियाहरूले इभन हाउस अफ कमनदेखि हाउस अफ कमनको अवार्ड पनि पाएका छौँ। अरू बिबिसीदेखि लिएर विभिन्न अवार्डहरू, इभन स्ट्यान्डर्डले त म आफैलाई पनि अवार्ड दिएको थियो सुरुमा। त्यस्तै भर्खरै मात्रै बेलायतको एउटा प्रतिष्ठित अवार्ड हाम्रो कम्पनीले इङ्ल्यान्ड बिजनेस अवार्ड भनेर केही महिना अगाडि प्राप्त गरेका थियौँ। त्यो चाहिँ मेरो सबभन्दा पहिलाको सुरुवातको बिजनेस हो। त्यसपछि मेरो अलिअलि इन्भेस्टमेन्ट जर्मन, स्विजरल्यान्ड हुँदै नेपालमा नै बढी छ र यो पछिल्लो चरणमा मैले बेलायत अथवा विदेशमा भन्दा बढी मातृभूमि जन्मभूमि हो, नेपालमै गर्नुपर्छ भनेर आफू प्रत्यक्ष देखिएर नगरे पनि विभिन्न सेक्टरहरूमा मैले अलिकति लगानी गर्ने प्रयास गरिरहेको छु।
भनेपछि बेलायतमा चाहिँ 10वटा जति रेस्टुरेन्ट नै भयो, त्यसमा कति जतिले काम पाइरहेका छन् रोजगार चाहिँ लगभग?
धेरै नेपालीहरू हुनुहुन्छ। तपाईँले यो कुरा सोध्नु कुरा म पहिल्यै भन्छु, अहिले रोजगारी त 150जना होलान्, किनभने पहिला 300जना जति थियो।
ए,
अहिले यो समय सापेक्ष हामीले घटाउनु पर्ने अवस्था भयो।
घटाउँदै आयो होइन।
यो डेलिभरीमा ड्राइभरको रूपमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै काम गर्नुहुन्थ्यो पहिला। अहिले हामीले त्यो पार्ट चाहिँ अर्कै कम्पनीसँग कोलाबोरेसन गरेका छौँ। त्यसले गर्दाखेरि सर्लक्कै हाम्रो 10वटामा हुने 10 10 100जना ड्राइभर त त्यहीँ घट्यो। अनि हाम्रो फोनमा टेलिफोनमा अर्डर लिने चलन थियो पहिला 20 वर्ष अगाडि। त्यति बेला यस्तो अनलाइन जमाना अलिक कमै थियो बेलायतमा पनि। अहिले तपाईँको सबै अनलाइनमा अर्डरहरू प्रिन्ट भएर आउने भयो हुनाले त्यो जस्तै 10वटामा 3-3 जनाले फोन उठाउँथ्यो भने त्यो 30 जना पनि घट्यो। त्यसले गर्दाखेरि 50% स्टाफ चाहिँ घटेको अवस्था छ यो पछिल्लो पान्डामिक पछिको उसमा, भनौँ न यो 8-10 वर्षको।
ए कोरोना पछिकोमा भनौँ न होइन।
हजुर
जस्तो नेपालमा चाहिँ तपाईँले हाइड्रोमा पनि लगानी गर्नुभयो, होटलमा पनि गर्नुभयो होइन।
हजुर।
होटल चाहिँ सञ्चालनमा आइसक्यो कि आउने क्रममा हो कि?
होइन, हामी चाहिँ साथीहरू मिलेर एउटा टाइगर प्यालेस रिसोर्ट भनेर केही वर्ष 2 वर्ष अगाडि मात्रै लिएको हो र अर्को चाहिँ होटल चाहिँ यता रमदा इन्कोर भनेर हाम्रो साथीहरू मिलेर साझेदारीमा हो, मेरो आफ्नै चाहिँ मात्रै होइन।
ए हाइड्रो चाहिँ कतिवटा हाइड्रोमा लगानी?
हाइड्रोमा त छु होला म 10-12वटै हाइड्रोमा छु, विभिन्न हाइड्रोमा, कतिपय त्यसमा प्रमोटरको रूपमा छु र यो सानिमा ग्रुपमा भएका हाइड्रोहरूमा छु।
ए
त्यस्तै यो केसी ग्रुपमा पनि केही हाइड्रोहरू र विभिन्न अरू क्षेत्रहरूमा साथीहरूले इन्भेस्टमेन्ट गर्नु पऱ्यो भनेपछि गरेको छौँ। जस्तै हाम्रो चाहिँ अघि भनेको यो तपाईँले नाम पनि लिनुभयो उद्योग वाणिज्य सङ्घको अध्यक्ष, हाम्रो एनआनको इन्भेस्टमेन्ट कम्पनी जुन सुरु गऱ्यौँ त्यति बेलादेखि नै हामीले पार्टनरसिप गरेर दोर्दे हाइड्रो भनेर पहिलो हाइड्रो सुरुवात गरेका थियौँ, जुन हाइड्रोको केही समय म चेयरम्यान पनि भएर काम गरेँ। त्यस्तै यो NN infrastructure and development company जुन छ अहिले त्यसमा बोर्डमा पनि काम गरेँ र अहिले सकभर म आफू बोर्डमा बस्नुभन्दा पनि इन्भेस्टमेन्ट गर्न अरूलाई नै काम गर्न छोड्नुपर्छ। अब हामी यो धेरै जिम्मेवारी लिनुभन्दा नि अरू साथीहरूलाई दिनुपर्छ भनेर धेरै ठाउँहरूबाट यो बोर्डमा बस्ने चेयरम्यान बस्ने कुराहरूबाट अलिक पछाडि हटेको छु, किन भन्दा एउटा समय हुन्छ। तर पनि अब विभिन्न ठाउँमा साथीहरू ट्रस्टवर्थी पार्टनरहरू भयो भने हामीले इन्भेस्टमेन्ट गर्ने, ल अब यो हाइड्रो गरौँ, यति पैसा हामीले जम्मा गरौँ भनेर चाहिँ सल्लाह गर्ने र केही साथीहरू ग्रुपहरू मिलेर गर्ने र अलिक ठुलो हामीले पहिला चाहिँ जुन त्यो मैले अघि भनेको गैर आवासीय नेपालीले संयुक्त लगानी गर्नुपर्छ भनेर आह्वान गर्दाखेरि झन्डै झन्डै 900 कतिजनाले चाहिँ इन्भेस्ट गर्नुभएको थियो त्यति बेला।
कति कति बराबरको लगानी भएको छ एनआरएनए थ्रु अहिले नेपालमा चाहिँ?
त्यति बेला त्यो कम्पनीमा 1 अरब 20 करोडको इक्विटी त्यो तत्कालीन रूपमा उठेको थियो। त्यसमा पहिलो बेलायतबाट नै सुरु गरे हुनाले मैले अध्यक्षता गरेको कार्यक्रमबाट चाहिँ झन्डै 18 करोड पैसा उठाएको थियो, त्यो मलाई एकदम क्लियर थाहा छ। तर त्यसपछि अब यो यति धेरै नेपालीहरूले बाहिरबाट लगानी गर्नुभएको छ, यसको त सेवनले एकचोटि 30 अरबको निकालेको थियो जस्तो लाग्छ। त्यसपछि अब अहिले एउटै होटलमा झन्डै झन्डै 12 अरब चाहिँ खर्च गरेर होटल बनाइराख्नु भएको छ। त्यस्तै अब तमाम साथीहरूले गर्नुभएको छ। यो त मेरो विचारमा त अरबौँ होइन खरबौँको लगानी चाहिँ, खरबौँको लगानी इजिली छ, कति खरबौँको छ, तर धेरै खरबको लगानी छ।
भनेपछि अरबौँको लगानी अहिले भइरहेछ, खरबौँको भइरहेछ त्यो चाहिँ छ होइन, नेपाल केन्द्रित लगानी छ है। तर कतिपयले एनआरएनएहरूको प्रति चाहिँ अलि कठोर टिप्पणी गरे पनि देखिन्छ कि एनआरएनएहरू विदेशमा बस्छन्, नेपालको राजनीतिमा बढी हस्तक्षेप गर्न खोज्छन्, तर नेपालको समृद्धिमा लगानी भन्ने केही पनि छैन, बरु नेपालमा भएको सम्पत्ति चाहिँ बेचेर कसरी विदेश लैजाउँ भनेर त्यो सहज बाटो मात्रै खोजिरहेका छन् भनेर पनि भन्छन् नि, यो सही कि गलत?
अब दुईटा पाटोबाट हेर्न सकिन्छ यसलाई। एउटा पाटो त इन्भेस्टमेन्ट आएको होइन कुरालाई हेर्नु पर्यो, अर्को पाटो भनेको के हो भने बेचेर गएको पनि छ। त्यही भएर मैले पटक पटक भन्ने गरेको छु। एकचोटि परराष्ट्र मन्त्रालयले यो इन्भेस्टमेन्ट समिट हुनुभन्दा पहिला 2018मा हो जस्तो लाग्छ, युवराज खतिवडा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई त्यति बेला, अर्थमन्त्री हो कि उहाँ चाहिँ गभर्नरमा हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यो इन्भेस्टमेन्ट समिट हुने बेलामा मैले हात जोडेर बिन्ती गरेको थिएँ, यो सम्पत्ति बेचेर धेरै लयो बाबा, किन लयो भन्दा यो सम्पत्तिको सुरक्षित हुँदैन भनेर डर लगे। यो इन्भेस्टमेन्ट समिटबाट घोषणा गरिदिनुहोस् कि तिमीहरूको जुन पैतृक सम्पत्ति र तिम्रो नाम भएको सम्पत्ति नेपाल सरकारले सुरक्षित गर्छ, यसको कुनै ऊ हुँदैन भनेर त्यो बेलादेखि म बोले बोलै छु। त्यो सुरक्षित हुन्न भनेर डराएर बेचेर लगेको एउटा पाटो हो नै। त्यो पनि मैले फेरि अलिकति खुलेर भन्छु। जस्तै बेलायतमा सिस्टम छैन र छ नि, अस्ट्रेलियामा सिस्टम छैन र छ नि, अमेरिकामा सिस्टम छ नि होइन। नेपालबाट पैसा ट्रान्सफर गर्न त मिल्दैन लिगल्ली, तर कति धेरै पैसा गएको छ हेर्नुहोस् त, बेचेर गएको छ। तर पनि उनीहरूले पैसा एन्ट्री भयो आफ्नो देशमा आयो भने सुप्प लाएर बसेको छ। त्यो फाइनेन्सियल पोलिसी क्या, गुड पोलिसी, त्यो पोलिसी नेपालले पनि लिएर आउनु पऱ्यो कि त्यो जग्गा जमिन बिक्री गरेर पुँजी पलायन हुनु भनेको त देशलाई घाटा हो नि त।
ए
त्यो घाटा नहुने गरी यो देशले पलायन गर्नुपर्ने छ।
निश्चय नै।
हामी धेरै अलि लामो समय लियौँ, जस्तै यही गैर आवासीय नेपाली नागरिकता अथवा दोहोरो नागरिकता भन्ने जुन छलफलमा नेपाल सरकारले योभन्दा पहिलाका सरकारहरूसँग हामी सबै सरकार, चाहे त्यो प्रचण्डजी होस्, चाहे शेरबहादुरजी होस्, चाहे ओलीजी होस्, उहाँहरूसँग हार गुहार गरेका यति धेरै डकुमेन्टेडहरू छ हामीसँग, यति धेरै रिक्वेस्ट गरेका डकुमेन्ट छ,
ओली भनेपछि यसलाई छोटकरीमा यसरी बुझौँ, डरको कारण चाहिँ त्यो पलायन भइरहेछ सम्पत्ति भनेर।
भइरहेछ सम्पत्ति।
जस्तो अहिले भनिन्छ नि, नेपालको जुन राजनीति चलिरहेछ र सरकार चलिरहेछ त्यो रेमिट्यान्सले चलिरहेछ, तर त्यो रेमिट्यान्स पनि यस्तो देशबाट आएका युवाहरूको परिश्रमले चलाएको छ कि खाडी मुलुक, मलेसिया छ, यो युरोपका कन्ट्री र बेलायत तपाईँ बस्ने जस्तो देशहरूबाट त रेमिट्यान्सको नगण्य मात्रा मात्रै छ। त्यसकारण एनआरएनए जो ठुला पदाधिकारीहरू देखिन्छन् उनीहरू हल्ला गर्ने जमात मात्रै हो, एउटा क्लब मात्रै हो, खास उनीहरूको इन्भेस्ट छैन भनेर किन भन्छन् त?
यो केही हदमा म सत्यता हो भन्छु र केही हदमा, र त्यही भएर मैले बिन्ती गर्ने गरेको छु। कतै यो जब मैले दोहोरो नागरिकता भने अथवा यो गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेँ त्यसपछि यसले झन् सम्पत्ति बेचेर लैन्छ कि भन्ने अहिले पनि आशंका छ। नेपाल सरकारलाई सम्पत्ति बेचेर लान्छन् है, यो त सजिलो हुन्छ भन्ने आशंका छ। त्यही भएर मैले आशंका छ भन्ने मलाई लाग्छ।
यो सरकारलाई पनि छ आशंका, ब्युरोक्रेसीलाई चाहिँ होला, तर बालेन नेतृत्वको या रासोपाको त्यो टिमलाई नहोला कि?
ब्युरो नहुन सक्छ, तर पनि कर्मचारी तन्त्रमा यो भेटिएको छ। त्यसले गर्दाखेरि मैले भन्ने गरेको छु र मैले बिन्ती गर्ने गरेको छु, दसौँला जोडेर मातृभूमिको माटो बेचेर विदेशी भूमिमा नमिसाइदिनुहोस्। हामी कमाउन गएका हौँ, त्यहीँको कमाऊँ, सानो रोटो फोटो आफ्नो जन्मेको ठाउँ बेचेर विदेशमा हस्तान्तरण किन गर्ने, किन लानु पर्यो, एउटा टुक्रा पनि नबेचौँ भनेर मैले दसौँले जोडेर संसारभरिका नेपालीहरूलाई यही कारणले बिन्ती गर्दै हिँडेको छु। र धेरै साथीहरूले तपाईँको दसौँला जोडेर बिन्ती गरे हुनाले कुलजी हामीले बेचेका छैनौँ, तर त्यसको सुरक्षित के हुन्छ त नि भनेर उल्टै मलाई प्रश्न गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो भने यो सुरक्षित छ है, केही हुँदैन तिम्रो राख भन्ने वातावरणको छिटो व्यवस्था गरिदिनु पर्यो। घुमाइ फिराइ आखिर गएर त्यही कुरामा आउँछ। मैले धेरैचोटि बोलेँ यो कुरा।
यो प्रत्याभूत तपाईँले जुन सुरक्षाको ग्यारेन्टी खोजिरहनु भएको छ नि यो सरकारबाट, जस्तो जेनजी विद्रोहभन्दा अगाडिको छुट्टै राजनीतिक परिवेश थियो र सरकार पनि फरक थियो, अहिले जेनजी विद्रोहपछिको निर्वाचनपछि आएको यो सरकार त फरक प्रकृतिको पनि छ होइन? तपाईँले जसरी सुरक्षाको प्रत्याभूत गर भनेर सरकारलाई भनिरहनु भएको छ नि, सरकारको यो शासकीय सुधारको 100 बुँदाभित्र या त्यसपछिको 18 बुँदे प्रतिबद्धताभित्र तपाईँहरूको जुन त्रास छ नि, डर छ नि, त्यसलाई चाहिँ अब ढुक्क बनाई तिमीहरूले नेपालमा भएको सम्पत्ति बेच्नु पर्दैन, बरु थप लगानीको लागि तिमीहरूलाई सहज गर्छु भनेर त्यो प्रत्याभूत गर्ने चाहिँ ग्यारेन्टी गर्ने केही आएको छ कि छैन त प्रतिबद्धता?
18 बुँदेमा आएको छ होइन, नागरिकता यो संविधानकै उ गरेर के अरे एकचोटिको नेपाली सधैँ नेपाली बनाउने भन्ने कुरा पनि आएको छ, इभन उहाँको घोषणापत्र पनि आएको छ। तर डर अलिकति हामीलाई चिन्ता कहाँनिर भयो भने अस्ति जुन परराष्ट्र मन्त्रालयले एउटा ड्राफ्ट हामीलाई छलफलको लागि बोलायो, त्यो ड्राफ्ट अलिक सङ्कुचित बनाएर बनाइयो देखियो। त्यसमा कस्तो देखियो भने जुन नागरिकता वितरण गरिएको छ त्यो नागरिकतालाई र परिचय पत्रलाई एकै ठाउँमा एउटै भाषासँग अगाडि बढाउन खोजियो। हामी भनेका छौँ हामी नागरिक नै भएर मर्न पाऊँ, नेपाली नै भएर बाँच्न पाऊँ भनेर भनिरहेछौँ भने त्यसलाई किन एकै ठाउँमा राख्नु पर्यो? त्यो परिचय पत्रलाई छुट्टै नियमावली बनाइदिने र नागरिकतालाई नागरिकतैको नियमावली बनाइदिए हुन्छ नि। त्यो कुरामा अलिकति संसारमा हामीले होइन त्यसमा सुझाव तत्कालै हामीले 5 दिनको समय दिनुभएको थियो मन्त्रीज्यूले।
कुनै मोडल पेस गर्नुभएको छ तपाईँले कुनै देशको त्यो?
एकदमै मन्त्रीज्यूले के भन्नुभएको छ भने यो फर्स्ट ड्राफ्टको रूपमा लिइदिनुहोस् र यो फर्स्ट ड्राफ्ट हो र संसदमा गएर पास हुने बेलामा पुरै चेन्ज हुनसक्छ पनि भन्नुभएको छ।
ए
त्यसले गर्दा आशावादी पनि छौँ। तर जुन किसिमको अब म फेरि पनि ब्लेम त नगरौँ, अब कर्मचारीले नै बनाएको ड्राफ्ट हो कि भन्ने हाम्रो पनि आशंका रह्यो र कर्मचारीहरूले फेरि अलिक सङ्कुचित गर्नुभयो भन्ने पनि हामीलाई शङ्का रह्यो। र हामीले अहिले संसारभरिका नेपालीहरूले त्यो जुन ड्राफ्ट अहिले पब्लिकली छ, मलाई भन्न अप्ठ्यारो पनि छैन, त्यो ड्राफ्टमा चाहिँ किन यो झन् हामीले आशा गरेको सरकारले किन यस्तो गर्यो भन्ने संसारभरिका र एकदमै अहिलेको सरकारलाई सहयोग गरेर भनौँ न एकदमै लागेर नेपालमै आएर भोट हालेर गरेका सबै नेपालीहरूले पनि भनिरहेको अवस्था छ। र यो कुरा बुझेर छिटोभन्दा छिटो संविधानले दिएको जुन व्यवस्था छ सामाजिक आर्थिक सांस्कृतिक अधिकार छिटोभन्दा छिटो व्यवस्था गरिदियो भने यो लगानी ल्याउने कुरा, यो सम्पत्ति बेचेर जाने कुरा, लगानी बढ्दै जान्छ र सम्पत्ति बेचिने कुरा घट्दै जान्छ भन्ने कुरा मेरो पूर्ण विश्वास छ।
हस्, यो सुझाव चाहिँ रासोपाले सुनोस् र रासोपाको वरिष्ठ नेता जो अहिले प्रधानमन्त्री भएको छ उहाँले पनि सुनेर यो चाहिँ तपाईँको पक्कै पनि यो माग चाहिँ पुरा होला। किनभने शिशिर खनाल परराष्ट्र मन्त्री हुनुहुन्छ, तपाईँहरूको छलफल पनि भइसकेको छ, तपाईँ बेलायत बस्नुहुन्छ, उहाँ पनि अमेरिकै पढेर आउनु भएको छ, विदेशमा बस्ने प्रवासीहरूको समस्या के उहाँले बुझ्नु भएको छ होइन?
हो,
पक्कै पनि यो सुझावलाई चाहिँ उहाँहरूले मनन गर्नुहोला भन्ने लाग्छ होइन? अर्को कुरा यो सामाजिक सुरक्षाको पनि कुराहरू न, यो नीति र विधिमा चलेको सिस्टममा चलेको देश भनेर बेलायतलाई लिइन्छ, प्रजातन्त्रको जननी पनि भनिन्छ। भाग्यवश तपाईँ त्यहीँ बस्न पाउनु भएको छ, पढ्न धेरै काम गर्नुभएको छ, आफूलाई परिवर्तन गर्न पाउनु भएको छ।
सुरुमा बाँच्नको लागि तपाईँ सङ्घर्ष गर्नुहुन्थ्यो, अब नेपाललाई समृद्ध बनाउने, नेपालीहरूलाई समृद्ध बनाउने भनेर त्यो अभियानमा पनि जुटिरहनु भएको छ होइन। यो सामाजिक सुरक्षा कोषको रकमलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ भन्ने सवालमा चाहिँ तपाईँको एनआरएनएभित्र चाहिँ के बहस भइरहेछ?
यो खास बहस भन्दा पनि म यसलाई अलिकति ब्याक जान चाहन्छु। मैले डेटै कोड गरेर भन्न चाहन्छु। नेपालमा सामाजिक सुरक्षा कोष सुरु भएको थियो, तर विदेशमा रहेका नेपालीहरू अथवा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको सुरु भएको थिएन। र हामीले 12-13 कन्ट्रीको मोडल पनि पेस गऱ्यौँ नेपाल सरकारलाई र हामीले श्रम मन्त्रालय अन्तर्गत पहल गऱ्यौँ। पहल गर्दै गर्दाखेरि 6 महिनाको पिरियडमा 42वटा मिटिङ बस्यौँ श्रम मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षा कोषसँग आबद्ध साथीहरूसँग र श्रम सचिवसँग, श्रम मन्त्रीसँग, प्रधानमन्त्रीसँग एकदम लामो छलफलपछि 2079 साल चैत 8 गते विदेशमा रहेका नेपालीहरूको सामाजिक सुरक्षा कोषमा योगदानको आधारमा आबद्धता हुन पाउने भनेर एउटा मोडल बन्यो र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले त्यसको उद्घाटन गर्नुभयो। त्यसपछि होलिस्टिक होल नेपालबाट चाहिँ 6 लाख जति आबद्धता छ जम्मा। यो चैतको 8 गते 3 वर्ष पुगेर अहिले 1 महिना भयो भनौँ, अहिले झन्डै 3 वर्षभन्दा केही बढी भयो। अहिले झन्डै 22 लाखभन्दा बढी बाहिरबाट नेपालीहरू आबद्धता हुनुभयो र त्यसमा मलाई लाग्छ अहिले 1 खरब 30 अरबभन्दा बढी पैसा छ। र त्यसमा दुईवटा पाटो रह्यो। एउटा पाटो त त्यो जो आबद्धता हुनुभयो उहाँले पाउने सुविधाको कुरा भयो। अहिले 1 लाख रुपियाँ उपचार खर्च पाउने, अनि त्यहाँबाट चाहिँ जुन पैसा जम्मा हुँदै जान्छ 2000 रुपियाँ प्रत्येक महिना, त्यसमा 700 रुपियाँ सरकारमै बढ्दै जान्छ। त्यो 700 सरकारलाई गयो, सरकारको खातामा बढ्दै जाने भयो भने 1300 उसको सञ्चय कोष जस्तो भएर बढ्ने भयो र पछि उसले त्यो पैसा लिन पनि पाउने भयो। त्यो खाले नियम छ। र हामीले त्यो 700 पनि धेरै हो, त्यत्रो लाखौँ नेपालीहरू त्यहाँ जम्मा गर्दै गर्दा सरकारले जाने 700 धेरै हो, त्यसलाई घटाइनुपर्छ भन्ने हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ। र जुन सुविधा छ 1 लाख मात्रै त उपचारले कहिलेकाहीँ नपुग्न सक्छ, त्योभन्दा बढी पनि चाहिन सक्छ, त्यसलाई चाहिँ सुविधा अलिक बढाउनु पर्यो भनेर पनि एउटा कुरा त्यतातिरको पाटो हो। र सेवाग्राहीलाई अझ यसमा चाहिँ केही हेर्नु पर्यो। जस्तै त्यो 700 रुपियाँ सरकारमा मात्रै जाने कुरामा 200 अथवा 300 मात्रै भयो भने ठुलो पैसा हो होइन, त्यत्रो लाखौँ पैसा लाखौँ मान्छेले जम्मा गर्दाखेरि। र यतातिर गएर चाहिँ अरू सुविधाहरू पनि केही बढाइनु पर्यो। साथसाथै अब अघि तपाईँले भन्नुभयो सोसियल सेक्युरिटी फन्डबाट आफ्नो देशको विकास गरेका धेरै मोडलहरू, धेरै देशहरू, थाइल्यान्डहरू जस्ता देशहरू, धेरै देशहरू छ क्या, त्यो पैसाको सदुपयोग हुनु पऱ्यो, त्यो पैसाको लगानी हुनु पऱ्यो, त्यो पैसालाई परिचालन गर्नु पऱ्यो। अब नेपालमा मलाई लाग्छ धेरै त्यस्ता सेक्टरहरूमा पैसा बसिरहेको छ क्या, त्यो पैसालाई चलायमान गरेन भने त त्यो बसेर त त्यो पैसाले त केही पनि हुँदैन। त्यसले उद्योग धन्दा खोल्नु पऱ्यो, कल कारखाना खोल्नु पऱ्यो, लगानी गर्नु पऱ्यो, त्यो लगानी मुनाफा ल्याएर फेरि त्यसलाई पनि बढाउँदै जानु पऱ्यो, अरू धेरै नयाँ सेक्टरमा जानु पऱ्यो। त्यसले गर्दा त्यो सोसियल सेक्युरिटी फन्डले के गरोस् भने, नेपाल सरकारले के गरोस् भने त्यसको लगानी गर्ने, त्यसलाई बरु पार्टनरसिप कसलाई लिने हो, गैर आवासीय नेपालीहरूलाई लिने हो कि अथवा निजी क्षेत्रलाई नेपालमै लिने हो कि उहाँहरूसँग सहकार र काम गर्दाखेरि चाहिँ सरकारलाई अझ उपयुक्त हुने हो कि, त्यो खरब पैसा त्यहाँ नबसोस्। म नेपाल सरकारलाई फेरि पनि बिन्ती गर्न चाहन्छु, हाम्रो मूल उद्देश्य त्यो घोषणा गराउनु र त्यो सुरुवात गर्नु के थियो भने नेपालको विकासमा सबभन्दा ठुलो टुल यो हुनसक्छ, सबभन्दा धेरै फन्ड यसबाट जम्मा हुनसक्छ र यो फन्डको अथवा यो धनको परिचालन गर्यो भने नेपालले नेपालको मुहार परिवर्तन गर्ने एउटा राम्रो इन्स्ट्रुमेन्ट हुनसक्छ भन्ने हिसाबको किताबले हामीले पहल गरेका थियौँ। र अहिलेसम्म कुनै योजना नबनेको र कुनै योजना र छलफल पनि नभएको देख्दाखेरि दुःख लाग्छ। अब यो अहिलेको नयाँ सरकारले पक्कै पनि यसमा ध्यान दिनेछ र यो सोसियल सेक्युरिटी फन्डलाई अझ राम्रोसँग सुरक्षित गर्दै, अझ राम्रो सेवाग्राहीलाई सेवा दिँदै यो धनबाट चाहिँ नेपालको विकास गर्नलाई कार्ययोजना बनाएर अगाडि बढ्नेछ र बढाओस् भन्नको लागि नै हामीले त्यति बेला लबिङ गरेका थियौँ। यद्यपि यतिसम्म गरेका थियौँ कि के अरे श्रम सचिवलाई लगेर युरोपमा मैले प्रमुख अतिथि बनाएको थिएँ। त्यस्तै गएर तपाईँको चाहिँ श्रम मन्त्रीलाई लगेर थाइल्यान्डमा लगेर के अरे प्रमुख अतिथि बनाइ बनाइ आएको कार्यक्रममा बहुत रिक्वेस्ट गरेर गरेका काम भएका हुनाले यसले केही काम गर्न सकोस्, नेपालले नेपाल विकास गर्न सकोस्, नेपाल सरकारले यसको सदुपयोग गर्न सकोस्, मेरो यो फेरि अनुरोध पनि छ।
तपाईँले त्यति बेला अध्यक्ष हुँदा नै यो पहल गर्नुभएको छ, लबिङ गर्नुभएको छ, त्यो बेलादेखि आजको दिनसम्म यसमा केही थप प्रगति भएको सुन्नु पाएको छैन?
त्यस्तो कुनै खासै प्रगति भएको र यो धनबाट चाहिँ अलिकति सुविधा पनि बढ्यो अथवा यो भयो भन्ने कुराहरू अलिअलि परिमार्जन त भएछ। म सामाजिक सुरक्षा कोषको सरहरूसँग संवादमा पनि हुन्छु, म के भइरह होला, आफूलाई त गरेका कामको चासो हुन्छ नि, के भयो होला भनेर चाहिँ खोजिरहेको हुन्छु।
हो,
तर त्यस्तो अहिले ठ्याक्कै के अरे कुनै कुनै किसिमको त्यस्तो चेन्जेस देखिएको छैन। र अर्को दुर्भाग्य बरु के हुन थालेको छ भने जस्तै बाध्यता छ बाहिर जानेलाई श्रम स्वीकृति लिइसकेपछि सामाजिक सुरक्षा कोषमा आबद्धता हुनुपर्ने, 1-2 महिना तिर्ने अनि रोकिने कार्य सुरु हुन थालेको छ। त्यसले गर्दा त्यसलाई चाहिँ अलि राम्रोसँग सुविधा दिँदै जाने र त्यो फन्डको पनि परिचालन हुँदै जाने हो भने अलि उत्साहित हुने वातावरण बनाएर अरू धेरै 3 करोडै नेपालीहरू त्यहाँ किन आबद्धता नहुने, महिना 2000 हो, त्यसले त उसको आफ्नो सुविधा नै हुने भयो, देशको विकास नै हुने भयो, त्यतातिर सरकार लैजाओस् भन्ने मेरो चाहना हो।
निश्चय नै। हजुर, अब अहिलेको यो सरकारको स्पिरिट र स्पिडलाई हेर्दाखेरि चाहिँ अब नेपालमा यस्ता अब फ्रिज भएर रहेका कोषहरूलाई होस् या अन्य लगानीको क्षेत्र बढाएर या तपाईँहरूलाई आकर्षित गरेर नेपालमा तत्काल चाहिँ बाहिर बसेर हेर्दा चाहिँ नेपालमा तत्काल नयाँ उद्योगहरू खोल्ने या युवाहरू इन्गेज हुन पाउने अवसर पाउने सङ्केत केही पाउनुभयो तपाईँले?
प्रशस्तै छ भन्ने लाग्छ मलाई त, प्रशस्तै सम्भावना प्रशस्तै।
होइन, सम्भावना चाहिँ हो, यो सरकारले खोल्ने सङ्केत चाहिँ कति पाउनुभयो?
किन होइन, यो सरकार त मैले अघि नै भनिसकेँ, अत्यन्त आशावादी छौँ हामी, किनभने अलिकति बुझेर र यङ डाइनामिक र विदेशमा बसेर अनुभव गरेका पनि धेरै मन्त्री नै हुनुहुन्छ, मान्यहरू त कति हुनुहुन्छ कति हुनुहुन्छ, र उहाँहरूले नगरे कसले गर्ने? अहिले उहाँहरूलाई छुटै छैन जस्तो लाग्छ मलाई त, किनभने हजुरको चाहिँ यङ जेनेरेसन आउनुभएको छ, थिङ्केबल हुनुहुन्छ र एक्सपिरियन्स बटुलेर पनि बाहिरको पनि एक्सपिरियन्स बटुलेका धेरै, तपाईँले अघि भन्नुभयो भने चाहे अर्थमन्त्री भन्नुहोस्, चाहे परराष्ट्र मन्त्री भन्नुहोस्, अरू मन्त्रीहरूको कुरा गर्दै जानुभयो भने पनि धेरै मन्त्रीहरू मान्यहरू त कतिपय मान्यहरू त कुलजी तपाईँलाई त बेलायत पनि भोट हालेको, यहाँ केन्द्रमा नै आएर तपाईँलाई भोट हाले भन्ने मान्यज्यूहरू पनि आउनुभएको छ। त्यो मलाई खुसी के लाग्छ भने उहाँहरू त बाहिरको अनुभव पनि बटुलेको हुनुहुन्छ।
निश्चय नै,
त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि अब सहजीकरण गरेर नेपालमा रहेका निजी क्षेत्रलाई प्रोत्साहन गरेर विदेशमा रहेका नेपालीहरूलाई सहकार्यमा ल्याएर र उहाँहरूका समस्याको सानो कुरा छ, एउटा कागजको खोस्टो कुरा छ, त्यसलाई समाधान गरेर यो सरकारले अगाडि पक्कै पनि लिएर जान्छ भन्ने संसारभरिका 80 लाख नेपालीहरूको पूर्ण विश्वास छ र धोका नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
निश्चय नै एकदम राम्रो सुझाव पनि। हामी समयको अन्त्यमा पनि छौँ। अब यो सरकारले चाहिँ सुशासनलाई प्रमुख प्राथमिकता दिएको छ र समृद्धि भनेपछि पक्कै पनि अब बेलायत र युरोपका जस्तै सहर नेपालका पनि हुनेछन् भन्ने त्यो सङ्केत दिन खोजिरहेछ, जो अवैध रूपमा रहेका संरचनाहरूलाई भत्काउँदै नयाँ बनाउने भनेर होइन। अघि पनि कुरा त आएको छ, पहिला थुन्ने होइन, पहिला सुनेर एक्जिट हुने अवसर दिएपछि मात्रै होला, नत्र अर्थ पलायन हुने सम्भावना या अर्थतन्त्रमा जोखिम आउन सक्छ भन्नेतर्फ यहाँले सचेत गराउनु भएको छ नि। अब यो सरकारको प्राथमिकता त यो 62 63 यता र 2082 सम्ममा लाभको पदमा बसेकाहरूको सम्पूर्णको सम्पत्ति छानबिन गरिनेछ र अवैध देखिएमा त्यो जफत गरिनेछ भनेर त सरकारले त उच्च स्तरीय छानबिन आयोग पनि गठन गरेको छ नि। यसप्रति चाहिँ प्रवासी नेपालीहरूको के छ बुझाइ, के छ सुझाव?
अब गल्ती गर्ने सजाय पाउनुपर्छ, मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, गल्ती गर्ने सजाय पाउनुपर्छ, त्यसमा चाहिँ छानबिन गर्नु हुँदैन भन्ने प्रश्नै भएन, गर्नै पर्छ। तर त्यसको पछाडिका कुरा के भने उसलाई चाहिँ तैँले यो यो गल्ती गरेको छस्, त्यो गल्तीलाई सच्याई अथवा यो गल्ती गरेको परिपूर्ति गर भनेर स्मुथली लिएर जाने तरिकाले अगाडि बढ्यो भने यो पुँजी पलायन हुने कुरा पनि रोकिन्छ, हतोत्साहित हुने कुरा पनि रोकिन्छ, नयाँ कार्ययोजना गर्न खोज्ने मान्छेहरूलाई गर्ने कुराहरूमा डिस्करेजिङ पनि रोकिन्छ।
रोकिने भन्दा पनि यहाँ त भ्रष्टाचारीलाई कारवाही गर भन्ने युवाको माग छ के, देखिने गरी।
होइन, त्यो त अवश्य पनि त्यो आशाको लागि नै जेनजी आन्दोलन भएको छ, त्यही आशाले नयाँ सरकार आएको छ र उहाँको त्यो जिम्मेवारी पनि छ, त्यो गर्नुपर्छ।
तपाईँलाई लाग्छ अहिलेका प्रधानमन्त्री या यो रास्वपाले विगतका भ्रष्टाचारीहरूलाई कारवाही गर्छ र जेलको हावा खुवाउँछ भनेर?
भइरहेछ त, देखिरहेछ त। गैर अब त्यो छुट्ने भन्ने कुरा त अब कुनै कल्पना गर्नु
कहाँ देखियो? सबै छुटिसके। म कुटे जस्तो गर्छु, त रोको जस्तो गर भने जस्तो पो भएको के?
होइन, कुनै कल्पना 2 महिना 5 महिना अगाडि कुनै कल्पना गर्नुभएको थियो केपी ओलीलाई कसैले लगेर जेल हाल्न सक्छ भन्ने कुरा? त्यो त भइरहेछ त। तर पनि त्यही हो, फेरि पनि अलिकति कुटे जस्तो गर्छु मारे जस्तो भन्छु भन्दा नि अब आइन्दा पनि यस्तो कामहरू नहोस् भन्ने खाले एउटा स्ट्रङ म्यासेज दिनु पनि राम्रो हो भन्ने मलाई लाग्छ।
हस् हस्।
र हुन्छ,
अब अन्त्यमा चाहिँ यो एनआरएनएकै सवालमा, एनआरएनएको तपाईँको उद्देश्य चाहिँ राम्रै देखिन्छ, तर यो विवाद चाहिँ रुमलेको रुमलै छ भनिन्छ होइन। अब अहिले बेलायतै बस्ने डाक्टर हेमराज शर्मा फेरि एनआरएनएकै अध्यक्ष हुनुहुन्छ, तपाईँ पनि पहिला बेलायतै बस्ने। एनआरएनए भने चाहिँ युरोपमा बस्नेहरूको मात्रै यो क्लब रहेछ कि भने जस्तो पनि देखिन्छ। एनआरएनएको विवादलाई सुल्टाउँदै सबै प्रवासी नेपालीहरूको एनआरएनए एउटा संस्था हो, छाता सङ्गठन हो भन्ने बनाउन अहिलेका डाक्टर हेमराज शर्मा सफल हुन्छन् कि फेरि उहाँ विगतका जस्तै असफल हुने सम्भावना देखिन्छ?
उहाँ सफल हुनुहोस् भन्ने शुभकामना छ। यद्यपि गैर आवासीय नेपाली सङ्घमा एउटा प्रिन्सिपल्ली केही मतभेद छ, त्यो मैले भन्नै पर्छ। म के भन्छु भने नेपाल मातृभूमि हो, नेपाल आमालाई सम्झिनुपर्छ र प्रत्येक वर्ष दुई दुई वर्षमा नेपालमा आएर हामीले अधिवेशन गर्नुपर्छ, चुनाव गर्नुपर्छ, पर्यटनको विकास गर्नुपर्छ र हाम्रो चाहिँ दुई पैसा भए पनि नेपाललाई ल्याउनुपर्छ, जोडिनुपर्छ भन्ने म सधैँ एडभोकेसी गरेको मान्छे, मैले खुलेरै भनिदिन्छु। र यही कुरामा मेरो अब प्यारो भाइ पनि हुनुहुन्छ हेमराजजी, मसँग सँगै सहकार्य गरेका मान्छे हो, हामी गोत्रको हिसाब किताबले एउटै गोत्री हौँ, एउटै देशमा बस्छौँ। र उहाँ के भन्नुहुन्छ भने होइन अब टेक्नोलोजीलाई प्रयोग गर्नुपर्छ र अनलाइनमा गर्नुपर्छ भन्नुहुन्छ, यो बन्द गर्नुहोस् भन्ने मेरो सुझाव छ र उहाँ सफल हुनुहोस् भन्ने सुझाव छ। र हाम्रो मतभेद भएको पनि यही विषयमा हो। म भन्छु सधैँ नेपालमा आउनुपर्छ, फिजिकल रूपमा नेपालमा आइसकेपछि नेपालमा दुई पैसा भयो भने आउँछ। मान्नुहोस् न, हामी 2000 3000 डेलिगेटहरू लिएर आयौँ, 3000 मान्छे आयो भने काठमाडौँका होटल सबै व्यवसाय भए, कति पैसा आउँछ? एकजनाले 10 लाख रुपियाँ खर्च गर्छ, कति पैसा आउँछ? म त त्यो हेरिरहेको छु कि 50,000 80 लाखमा 50,000 गैर आवासीय नेपालीहरूलाई नेपालमा ल्याएर अधिवेशन गरौँ न। अनि
भनेपछि तपाईँको स्पिड अनुसार चाहिँ उहाँ चल्नु होला जस्तो छैन उसले।
होइन, मेरो स्पिड भन्दिनँ म, हाम्रो डिस्प्युट होइन।
उहाँ त जुमको प्रयोग गरौँ, फिजिकल उपस्थित नहौँ भन्नुहुन्छ।
सुन्नु न, म अस्ति पनि यो ड्राफ्टमा सँगै छलफल गरेको छौँ, उहाँ र म फोनमै कुरा गरेर अनि यो ड्राफ्टलाई फाइनलाइज गरेका छौँ। केही कुराहरू मैले सुझाव दिएका कुराहरू लास्टमा उहाँले थपेर जानुभएको छ, त्यसमा फेरि म विवादको कुरा ल्याउन चाहन्न। तर म उहाँलाई पनि के सुझाव दिन चाहन्छु भने हामी मातृभूमिसँग जोडिनको लागि यो गैर आवासीय नेपाली सङ्घ बनाएको हो, यो मातृभूमिसँग जोडिने कुरालाई कहिले पनि बन्द नगरिदिनुहोस् भन्ने म सबै गैर आवासीय नेपालीलाई, हेमराजजीलाई मात्रै होइन, उहाँको समग्र कमिटीलाई मेरो अनुरोध छ। र म त्यसैको लागि मैले अस्ति प्रधानमन्त्रीज्यू कहाँ गएर उहाँहरूले हस्ताक्षर गरेर मिल्ने बेला पनि म काठमाडौँमा थिएँ। जबसम्म प्रिन्सिपल्ली कुराहरूमा एग्री हुँदैन म साँची बस्दिनँ। भोलि संसारभरिका नेपालीहरूले क्वेसन गऱ्यो भने कुलाचारसँग जवाब हुनुपर्छ भनेर म गएको होइन। म आफ्ना इस्युहरूमा अहिले सँगै गएको छु। अस्ति अधिवेशनमा पनि हामीले एउटा सर्वोच्चले दिएको अधिवेशन हामीले शेष गले हामीले एउटा गऱ्यौँ र फेरि अर्को अधिवेशन भएको छ, त्यो अधिवेशनमा पनि म थिइनँ। त्यसले गर्दाखेरि यो आलोचनात्मक समर्थन भएको कुरा बुझिदिनु होला र उहाँहरूलाई सुधारेर नेपालसँग जोडिने कुरामा अगाडि बढ्नुहोस् र हाम्रो पूर्ण समर्थन हुन्छ र हेमराजजी सक्सेस हुनुहुन्छ। त्यतातिर
डाक्टर हेमराजको कार्यकाल पुरै जान्छ कि उहाँलाई फेरि बिचमै अवजस्त हुनुपर्ने अवस्था पनि आउन सक्छ?
होइन, कार्यकाल त हामीले तपाईँ मिलाएर जानुहोस्, यो समस्याको समाधान गर्नुहोस्, हामीले तपाईँलाई डिस्टर्ब गर्दैनौँ भनेर हामी सबैले भनिसकेका छौँ त। उहाँले सफल गर्नु पर्यो नि।
अगाडि भन्नुहुन्छ, पछाडि खुट्टा तानिदिनुहुन्छ।
छैन, बिल्कुलै छैन।
विगतमा एनआरएनएभित्र पनि राजनीति त छ नि अलि,
मैले भन्दैछु 2-3 दिन अगाडि म आफैले हेमराजजीसँग कुरा आएर ल ड्राफ्टमा यसो यसो गरेर भनेर छलफल गर्ने मान्छेले खुट्टा किन तान्नु पर्यो? हामीले के लिनु छ र तान्ने हो? मलाई के व्यक्तिगत स्वार्थ छ र तान्ने हो? त्यो चाहिँ होला कसैको अलिअलि अलिअलि एनआरएनको नाममा भजाएर के अरे अलिअलि एनआरएनको नाममा चाहिँ हामीले उठाएका पैसाहरू चाहिँ दुरुपयोग गरेका छ, म होइन भन्दिनँ। बन्द गर्नको लागि चाहिँ सधैँ लडाएको कुलाचार्य हो, त्यसले गर्दा मलाई डरै छैन। लगानीका नाममा होस् अथवा संस्थामा $5 दरले लिएर आएको पैसाको दुरुपयोग हुनु हुँदैन भनेर सधैँ औँला ठडाउने मान्छे भएको हुनाले मलाई भन्न कुनै अप्ठ्यारो छैन। यी कुराहरूमा गैर आवासीय नेपालीहरूले कतै कतै गरेका बदमासीहरू सच्चिनुपर्छ, म भए पनि सच्चिनुपर्छ र सबै सच्चिनुपर्छ भन्ने मेरो बदमासी भएकै कारणले नै हामीले यो आवाज उठाएको हो, नत्र किन आवाज उठाउँथ्यौँ?
त्यहाँभित्र केही न केही बदमासी चाहिँ छ अघि। बेलायत युकेका एनआरएनएका अध्यक्षहरू पनि यही कुरा भनिरहेछन् कि भ्रष्टाचारको अखडा जस्तो भयो, एनआरएनभित्र त्यस्तो नहुनुपर्ने, हामी त विदेशमा बसेर नेपाललाई माया गर्नेहरू भन्नुहुन्छ कि उहाँहरू।
होइन, एक्ज्याक्टली त्यो होइन, कुनै न कुनै रूपमा चाहिँ त्यस्तो भएको छ। र म यही तपाईँको टेलिभिजन मार्फत फेरि पनि खबरदारी गर्न चाहन्छु, हामीलाई खान पुग्छ, अलिअलि भएको छ, हामीले नेपालीले नेपालीको टाउका बेचेर हामी धनी हुनु पर्दैन र हामीले फेरि पनि नेपालको विकासमा र नेपालसँग जोडिनेतिर बढी ध्यान दिउँ। सबै साथीहरूलाई मेरो अनुरोध छ।
निश्चय नै यहाँको बोलेको कुरा पुरा होस्, समृद्ध नेपाल भएको पनि हामी देख्न पाऊँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरो पनि आफ्नो विचारहरू राख्न दिनुभयो, यसको लागि म तपाईँ लगायत यो युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले समृद्ध नेपालको सपना प्रवासमा रहेका नेपालीहरूले यो सरकारबाट के देखिरहेका छन्, के आश गरिरहेका छन् भन्ने सवालमा हामीले गैर आवासीय नेपाली सङ्घका पूर्व केन्द्रीय अध्यक्ष कुल आचार्यसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।